5-10 मिनट ढिलो आएन भने के को नेता, हैन?
उहुँ।
तुरन्तै कसैलाई भेटिहाल्ने भने के को मन्त्री, हैन?
हो।
तुरन्तै सबैको कुरा सुनिहाल्यो भने भोलिपल्ट को आउँछ भन्ने यो सोच हुन्छ क्या नेताहरू, हैन? प्रचण्डजी त एकदम जति हामीले बाहिर हेर्छौँ नि, प्रचण्ड भनेको प्रचण्ड होलान्, कडा होलान्, तर एकदम उहाँ सहज हुनुहुन्छ। बालेनजीको अझै घट्छ है, किनभने रियलमा जे हुन्छ नि त्यो भर्चुअलमा हुँदैन।
हुँ, हुँ, हुँ।
अहिले उहाँहरू भर्चुअल लिडर हुनुहुन्छ, भर्चुअल नेता हुनुहुन्छ, रियल नेता होइन।
हुँ, हुँ।
रियल नेता त पब्लिकसँग एट्याचमेन्ट हुन्छ उसको, हैन?
हुँ, हुँ, हुँ,
पब्लिकसँग खान्छ, बस्छ, कुरा गर्छ, फ्रेङ्क हुन्छ, हैन?
हुँ, हुँ, हुँ।
केही बेरियर हुन्छ, त्यो म मान्छु, केही कार्यकर्ताहरू, केही आम जनताहरूसँग नेताको केही बेरियरहरू हुनसक्छ, तर यति धेरै बेरियर राख्नुको मतलब के रहस्य छ भने विशुद्ध रूपमा देश बन्नुपर्छ, नेपाल बन्नुपर्छ, नेपाल अगाडि जानुपर्छ भने विशुद्ध रूपमा भएकै आन्दोलन यो जेनजी आन्दोलन हो।
हुँ, हुँ।
न त भने योभन्दा अगाडि कुनै पार्टीले आन्दोलन गरेछ, कुनै भूगोलको लागि आन्दोलन भएको छ, कुनै भाषाको लागि आन्दोलन भएको छ, कुनै व्यक्तिको लागि आन्दोलन भएको छ, हैन?
हुँ, हुँ।
कुनै प्रान्तको लागि आन्दोलन भएको छ, तर समग्र देशकै निम्ति देश अगाडि बढ्नुपर्छ है भनेर विशुद्ध रूपमा यही आन्दोलन जेनजी आन्दोलन हो।
शुद्ध। हुँ, हुँ।
अनि उहाँले आफ्नो पद चाहिँ छोड्न सक्नु भएन, आफ्नो स्वार्थ त्याग्नु भएन। उहाँले भन्नुहुन्छ हाम्रो पार्टी भनेको जेनजीको पार्टी हो, कसरी भयो जेनजीको पार्टी?
हुँ, हुँ, हुँ।
अरे एक दिन त सबै जेनजी थिए नि।
सेन्सिटिभ।
मानव म अहिले 38 वर्षको छु, म पनि तपाईँसँग लाग्दाखेरि 20 वर्षको थिएँ नि, त्यतिखेर न जेनजी थिएँ।
जेन्जी।
अहिले म जेनजी भनेर हुन्छ? एक दिन त शेरबहादुर देउवाजी पनि जेनजी नै हुनुहुन्थ्यो होला, आन्दोलन गर्नुभयो होला, के के गर्नुभयो होला।
हुनुहुन्थ्यो।
केपी शर्मा ओलीजी पनि जेनजी भए हुनुहुन्थ्यो होला।
आफ्नो समय।
अब उहाँले भन्नुहुन्छ कि अब एमाले भनेको जेनजीको पार्टी हो भनेर हुन्छ, काङ्ग्रेस भनेको जेनजीको पार्टी हो भनेर हुन्छ भने अहिले हाम्रो अध्यक्षजीले के भन्नुहुन्छ भने पुरानो अध्यक्षजी डाक्टर सीके राउतजीले यो हाम्रो जनमत पार्टी भनेको जेनजीहरूको पार्टी हो, जेनजीहरूको मुद्दा उठाउने, जेनजीहरूको यो गर्ने त्यो गर्ने केही पनि छैन। तपाईँ आफै त्याग गर्न सक्नु भएन, कम्तीमा केही दिनको लागि भए अध्यक्ष पद त्यागेर कुनै जेनजीलाई बनाइदिए हुन्थ्यो नि त।
हामीसँग आज स्टुडियोमा हुनुहुन्छ पूर्व मन्त्री अब्दुल खानजी। उहाँले निकै राम्रा कामहरू गर्नुभएको छ, त्यो कामको चर्चा अहिले पनि हुने गरेको छ। पूर्व प्रधानमन्त्री प्रचण्डजी प्रधानमन्त्री हुँदाखेरि उहाँले हजुर चाहिँ सरसफाइ, खानेपानी तथा सरसफाइ मन्त्री हुनुहुन्थ्यो, निकै राम्रो काम गर्नुभएको थियो, त्यसको चर्चा अहिले पनि चलिरहेको छ। स्वागत छ हजुरलाई स्टुडियोमा।
धन्यवाद हजुर।
अब्दुलजी, मान्छेले चाहिँ सफलता पाइसकेपछि जिन्दगीलाई चाहिँ त्यसरी यो व्यक्ति चाहिँ सफल छ भनेर हेर्दो रहेछन् होइन।
हजुर,
सफलता नपाउन्जेलसम्म एउटा ठाउँमा पुगेर नाम नकमाउन्जेलसम्म त्यो मान्छेलाई मान्छे कमै मान्छेले जान्ने गरेका छन्। तपाईँका सङ्घर्षका दिनहरू, तपाईँका पहिला बाल्यकालका कुराहरू पनि धेरै समेट्ने कोसिस गर्छु म। राजनीतिक विषयमा तपाईँले सबैले चिन्नुहुन्छ, जिन्दगीको सङ्घर्ष कसरी थियो, तपाईँ जन्मिनु भएको कहाँ हो?
खास गरी सबैले चिन्नुहुन्छ भन्ने छैन। राजनीतिमा अथवा काठमाडौँमा म एउटा संसद भइसके पछाडि बल्ल अलिकति मिडियाले पनि र अलिक थोरै राजनीतिक वृत्तिका मान्छेहरूले चिन्नु भएको छ, अझै धेरैजनालाई थाहा छैन। खास गरी अब मेरो घर बनेको बर्दिया हो, गुलरिया नगरपालिका, हाल वडा नम्बर 11, ओरीपुर भन्ने एउटा सानो गाउँ रहेछ, 10-15वटा घर भएको गाउँ। ती एकदम त्यो एरियाको सबभन्दा गरिब गाउँ भनेर पनि चिनिन्छ त्यो गाउँ। त्यही गाउँमा मेरो जन्म 2043 साल भदौ 1 गते भएको हो। खासमा मेरो पारिवारिक पृष्ठभूमि खास गरी अब खेती किसानी गर्ने मेरो बुवा, हामी 3जना दाजुभाइ, 1जना दिदी, म सबभन्दा कान्छो हैन सन्तान। 2जना दाजुभाइ अझै घरकै कामकाजमा हुनुहुन्छ, दिदीको बिहे भइसक्यो, उहाँको आफ्नो घर परिवार छ। म चाहिँ अब सबभन्दा कान्छो भएको हिसाबले अलिकति पढाइमा मेरो राम्रै थियो सुरुदेखि नै। म पढ्ने र केही गर्ने, नोकरी जागिर गर्ने भन्ने सोच थियो मेरो। राजनीतिमा मेरो कहीँ कतै रुचि थिएन हजुर, हैन। तथापि अब उतिखेर म 62-63मा एसएलसी दिएको हो। नजिकैको, नजिकभन्दा के घरदेखि लगभग 3-4 किलोमिटर टाढा एउटा विद्या ज्योति माध्यमिक विद्यालय कण्ठपुर भन्ने छ। र हाम्रो घर भनेको नितान्त मधेसी दलित भएको ठाउँमा छ। र हाम्रो त्यो एसएलसी दिने विद्यालय खास गरी पहाडी मूलका साथीहरूको बस्ती भएको ठाउँमा छ। म त्यहाँ एडमिसन गराएँ हैन। र मैले खास गरी फर्स्ट डिभिजन नै एसएलसी पास गरेँ। त्यस पछाडि अब कहाँ पढौँ के गरौँ भन्ने सोचको साथमा मैले टिकापुरमा वीरेन्द्र विद्या मन्दिर भन्ने एउटा कलेज छ, त्यहाँ चाहिँ मैले एडमिसन गराएँ। अब यो अलिकति अनौठो लाग्छ, बर्दियाको मान्छे टिकापुर किन गयो भनेर।
हो।
त्यो बिचमा अब मैले नेपालगञ्ज पनि ट्राई गरेँ, त्यहाँ एडमिसन फी अलि बढी होइन, सबै कुरा एक्सपेन्सिभ भएको हिसाबले टिकापुरमा खास गरी त्यो बेलाको टाइममा विज्ञान संकायतिर 275 रुपियाँ नै 375 रुपियाँ फी थियो। त्यही भएर मैले त्यहाँ एडमिसन गरेको, फी कम भएको नाताले। र म आफ्नो घरबाट टिकापुरसम्म साइकलमा पनि जान्थेँ। अहिले पनि त्यो साइकल सुरक्षित राखिएको छ, जुन साइकलमा म जान्थेँ त्यहाँ पढ्न होइन।
तपाईँले धेरै दुःख गर्नुभएको त्यसको माया भएर।
र घरको अवस्था पनि खासै बलियो थिएन होइन। दाईहरू बुवा पछि गएर सानो व्यापार गर्नुभयो, त्यो लडिया हुन्छ नि डल्लफहरू, त्यो त्यसमा धानसान फसलहरू किन्ने लगेर बेच्ने त्यस्तो सानो व्यापार गर्नुभयो।
हजुर हजुर।
अनि त्यही सिलसिलामा अब मेरो पढाइ पहिला त म मदरसाबाट सुरुवात गरेको हो, उर्दू अरेबिक शिक्षाबाट। त्यस पछाडि नजिकैको एउटा गाउँको विद्यालय छ, अहिले गौरीशङ्कर मावि भन्ने छ, त्यहाँ म 5 क्लाससम्म पढेँ। त्यसपछि 5 देखि 6 क्लासदेखि 10 क्लाससम्म कण्ठपुर वीरेन्द्र के भन्छ विद्याज्योति माविमा पढेँ। त्यस पछाडि वीरेन्द्र विद्या मन्दिरमा मैले आइएससी गरेँ। त्यस पछाडि म त्यहाँबाट काठमाडौँ पढ्न आएँ। काठमाडौँ पढ्न आइसके पछाडि Little Buddha College of Health साइन्समा मैले एडमिसन गर्नको लागि खासमा आएको थिएँ र आउँदाखेरि त्यहाँ त्यतिखेर एडमिसन भइरहेको थिएन। एक महिनाको ठ्याक्कै ग्याप भयो। मैले सीमित पैसाहरू लिएर आएको थिएँ। अब यहाँबाट फर्केर गए पछाडि पैसा पुग्दैन कि भोलि एडमिसनमा 60,000 रुपियाँ एडमिसन फी थियो होइन। अनि म एकजना आफ्नै गाउँको नातेदार भन्ने सामुदायिक वनमा मोहम्मद कर्खा भन्ने हुनुहुन्थ्यो, उहाँको रुममा म केही दिन बसेँ। उहाँको कोठा थियो पुरानो बानेश्वरमा, र त्यही कोठामा बसेँ। र प्रत्येक दिन के गर्थेँ भने म उहाँको अफिसमा आउँथेँ, कहिले कहाँ जान्थेँ, कहिले पशुपतिमा होइन त कहिले नयाँ रोडमा, कहिले कहाँ घुमिरहेको थिएँ।
किन अब्दुलजी त्यो चाहिँ काम नभएर
कामै थिएन हजुर त्यतिखेर होइन। उतातिर कलेजमा एडमिसन नहुने, यतातिर घर गयो भने 2-4-5 हजार रुपियाँ भाडामा त्यतिकै खर्च हुन्छ होइन, सकिन्छ।
नहुने सकिने?
60,000 रुपियाँ त्यहाँ एडमिसन फी लाग्छ। त्यो सबै कुरा ब्यालेन्स गर्नलाई मैले के गर्थेँ भने दिनभरि चाहिँ यताउता घुम्थेँ, पत्र पत्रिकाहरू पढ्थेँ। बेलुका आएर त्यहीँ नजिकै एउटा होटल थियो, त्यो होटलमा सादा खाना 60 रुपियाँमा दिन्थ्यो त्यतिखेर, त्यहीँ खान्थेँ। एक छाक मात्रै म खाएर एक महिना बसेको काठमाडौँ होइन।
ओहो।
पैसा हुँदा हुँदै पनि, तर भोलिको दिनमा एडमिसनमा कमी हुन्छ कि के हुन्छ, समस्या पर्ला भनेर त्यो हिसाबले मैले काठमाडौँका गल्ली गल्लीहरूमा घुमेको होइन। दिनभरि कुनै दिन त पशुपतिमा जाँदाखेरि यसो लासहरू पोलेको, दिनभरिमा माथि बसेर, माथि 84 मन्दिर छ नि, त्यहाँ बसेर मैले यतातिरको यो घाटको सबै कुराहरू हेरिरहेको थिएँ समय पास गर्नको लागि।
जसरी नै समय बितोस् है, आफ्नो कलेज एडमिसन भएन, अब त्यसको लागि चाहिँ फेरि पैसा खर्च होला कि साथीभाइ बनायो भने पनि त्यतिखेर नै पैसा खर्च हुन्छ, एक्लै भुलियो भने चाहिँ त्यो पैसा बचत हुन्छ भनेर त्यसो गर्नुभयो।
जुन समय बितोस्। हो हो, पैसा खर्च हुन्छ एकदम।
अब्दुलजी, फर्स्ट टाइम काठमाडौँ छिर्दाखेरि तपाईँ जहाँबाट आउनुभयो यो काठमाडौँको त बिल्कुल अलग थियो, त्यतिखेर चाहिँ के महसुस भयो, काठमाडौँ कस्तो ठाउँ रहेछ जस्तो महसुस भयो?
होइन, काठमाडौँ त मलाई सुरुमा खास गरी एकदम अनौठो होइन, खास गरी हामी त नितान्त गाउँमा बस्ने मान्छे भएको हिसाबले अब सहर बजार अलिकति अनौठै लाग्छ, त्यहाँको बानी बेहोरा, मानिसहरूको बिहेभियर होइन, त्यो रङ्गी चङ्गी एक किसिमले होइन झिलमिली भएको ठाउँमा सुरु सुरुमा अलिकति अनौठै लाग्छ।
हजुर।
तर मेरो बानी के थियो भने सबैसँग घुलमिल हुने खालको होइन, जुनसुकै कास्ट जुनसुकै पृष्ठभूमि भएको सानो ठुलो जोसँग भए पनि म बोलिहाल्ने क्या, उहाँहरूसँग यसो रिलेसनहरू बनाइहाल्ने, त्यो किसिमको सुरुदेखि नै बानी भएको हिसाबले मलाई त्यो खासै अप्ठ्यारो भएन। पछि पछि हाम्रै गाउँतिरका एकजना हाम्रै साथी चाहिँ अहिले डाक्टर हुनुहुन्छ, एमबिबिएस होइन, उहाँसँग भेट भयो बानेश्वर चोकमा। त्यसपछि हामी दुईजना रुममा बस्न थाल्यौँ। अनि यसरी चाहिँ हाम्रो पछि चाहिँ एक महिना पछाडि चाहिँ इन्ट्रान्स दिएँ Little Buddha College of Health साइन्समा होइन। मेरो राम्रै नम्बर आयो त्यतिखेर, 50% मेरो डिस्काउन्ट पनि भयो, 60,000 लाग्ने ठाउँमा 30,000 लाग्यो। अनि त्यही क्रममा मैले एउटा पत्रिका त्यतिखेर नागरिक पत्रिका मैले अहिलेसम्म पनि राखेको छु, त्यसलाई पढ्दाखेरि एउटा एसएनभी नेपालबाट भ्याकेन्सी निस्केको थियो त्यसमा होइन।
कसैले यदि ग्रेजुएट गरिरहेको छ, ब्याचलर गरिरहेको छ भने त्यसले रिसर्च गर्न पाउँछ है यो यो टपिक्समा भनेर त्यसमा थियो। मैले त्यो पढेर 2, 4, 10 पटक पढेँ। त्यस पछाडि म त्यो पत्रिकासहित आफ्नै कलेजको त्यतिखेर प्रिन्सिपल हुनुहुन्थ्यो, हाम्रै जिल्लाको थियो, बिना गेवालीको छोरा चाहिँ हुनुहुन्थ्यो उहाँसँग मैले देखाएँ, कपिल गेवाली सर यस्तो यस्तो रहेछ, यसमा अलिकति हेल्प सरले पनि हेल्प गर्नु पर्यो भनेर। ल ठिकै छ, तिमी आफ्नो बायोडाटा सहित सबै कुरा लिएर आउनु, म हेल्प गर्छु भनेर उहाँले धेरै हेल्प गर्नुभयो। मैले त्यो एउटा के भन्छ प्रपोजल लिएर एसएनबी नेपालमा गएँ, सबमिट गरेँ। त्यस पछाडि उसले केही दिन पछाडि मलाई सिलेक्ट पनि गर्यो, म सेलेक्ट भएँ। अनि त्यो रिसर्च गर्दा गर्दै म यता पढाइ उता रिसर्च गर्दा गर्दै मैले पढेको हो खासमा काठमाडौँमा होइन। मैले उतिखेर citizen rights of Muslim community in western Nepal भनेर रिसर्च गरेको। त्यतिखेर अब टियुका प्रोफेसरहरू मेरो चाहिँ फेसिलिटेटर हुनुहुन्थ्यो होइन, धेरै ठुला बडा व्यक्तित्वहरू मेरो लागि त उहाँहरू नै एउटा प्रेरणाको स्रोत हुनुहुन्छ।
हजुर हजुर।
उहाँहरूसँग भेट, विनोद पोखरेल हुनुहुन्थ्यो मेरो फेसिलिटेटर चाहिँ, टियुको प्रोफेसर हुनुहुन्छ। अनि यसरी गर्दाखेरि मैले खासमा यहाँ पढेको। यी पढाइकै सिलसिलामा चाहिँ 2068 सालमा डाक्टर सीके राउतको विषयमा मैले सुने। उहाँ वैज्ञानिक हुनुहुन्छ, उहाँ यसरी यसरी काम गर्नुहुन्छ, नेपाल आउन चाहनुहुन्छ भनेर उहाँको बायोग्राफी मैले पढेँ होइन।
हजुर।
त्यसपछि ल्यापटपमा पनि सर्च गर्दाखेरि उहाँको विषयमा हेरेँ र उहाँसँगै सुरुदेखि नै उहाँ सीके राउतजीसँग काम गरेको एकजना नरेन्द्र पासवान भन्ने दाई हुनुहुन्छ, उहाँसँग पनि मेरो भेट भयो होइन। अनि उहाँले सबै कुराहरू यसरी यसरी हो सीके राउत भनेर सिकाउनु भयो। पछि ल ठिक छ, अब उहाँ नआउँदै हामीले उहाँको किताबहरू, उहाँको पर्चाहरू, पम्पलेटहरू विभिन्न ठाउँहरूमा, एम्बेसीहरूमा, विभिन्न ठाउँहरूमा दिएर आयौँ होइन। त्यसपछि उहाँ आउनुभयो र उहाँको कार्यक्रममा म पुगेँ। उहाँको सुरुको एउटा role of the NGOs in developing Madhesh भनेर एउटा कार्यक्रम थियो, तपाईँको यो बानेश्वरमै थियो, अल्फाबिटा हलमा होइन।
हजुर। हजुर।
त्यसमा म एज अ भोलिन्टियरको रूपमा नरेन्द्र पासवान दाईको एउटा संस्था थियो डिडिसी, दलित डेभलपमेन्ट विकास कमिटी भन्ने थियो, त्यसमा म त्यसकै चाहिँ कार्ड सार्ड लगाएर एज अ भोलिन्टियरको रूपमा गएको थिएँ कार्यक्रममा। अनि त्यहीँनिर म यसै पछाडि बसेको थिएँ एउटा बेन्चमा, अगाडि अब धेरै ठुला मान्छेहरू थिए उतिखेर होइन, एम्बेसडरहरू थिए, विभिन्न कूटनीतिक नियोगका प्रमुखहरू थिए।
हजुर।
त्यतिखेर चाहिँ डाक्टर सीके राउत आएर मेरो साइडमा बस्नुभयो। उहाँले सोध्नुभयो तिम्रो नाम के हो, कहाँ घर कहाँ छ, के गर्दैछौ भने यसरी यसरी हो। उहाँले के भन्नुभयो, ल सबैजना गइसके पछाडि तिमी यहाँ बस्नु होइन। म बसेँ, 2 दिनको कार्यक्रम थियो। लास्ट डेको कार्यक्रममा म बसेँ र मलाई याद छ लगभग 6-7 बजिसकेको थियो, 7 होइन बेलुकाको। अनि उहाँसँगै गएर मैले त्यो झर्ना होटलमा डिनर गरेँ। हामी 8 जना थियौँ त्यतिखेर। उहाँहरूले के के कुरा गर्दै हुनुहुन्थ्यो मलाई खासै जानकारी थिएन हेर्नुहोस् होइन।
थिएन, हजुर।
त्यस पछाडि उहाँसँग निरन्तर सम्पर्क भयो, अरू अरू साथीहरूसँग पनि निरन्तर सम्पर्क भयो। पछि पछि चाहिँ अब उहाँसँगै मैले 2068देखि नै निरन्तर रूपमा लागेँ। उहाँको सङ्घर्ष देखेर, उहाँको त्याग देखेर होइन, अब यति पढेको एउटा वैज्ञानिक भएको मान्छे यदि राजनीतिमा आयो भने राजनीतिबाटै मात्रै समस्या समाधान हुन्छ भन्ने सोचको साथ म पनि उहाँबाट मोटिभेट भएँ।
हो,
त्योभन्दा अगाडि मेरो कुनै पनि राजनीतिक पृष्ठभूमि छैन।
थिएन। काहीँ न काहीँ हजुरलाई एउटा पत्रिकाले रिसर्चमा पुऱ्यायो, रिसर्चबाट सीके राउतसँग भेट भयो, त्यसपछि राजनीतिक ज्ञान भएर।
हो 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 हो। यो बिचमा अरू थुप्रै कुराहरू छन्, तथापि धेरै टाइम लाग्छ होला।
हजुर हजुर।
मैले एउटा सानो पुस्तिका पनि बनाएको छु यो विषयमा, मेरो सङ्घर्षको यात्रा भनेर, म हजुरलाई दिउँला।
हजुर, त्यो हजुरको आफ्नै सङ्घर्ष हो?
मेरो आफ्नै एकदम जे भएको छ मसँग होइन, त्यो एकदम एक्ज्याक्ट कुरा त्यसमा यथार्थ छ, त्यसमा कुनै मिसावटी कुरा छैन।
यथार्थ छ। अब्दुल खान धेरै राम्रो काम गरेको भनेर एक टाइम एकदम चर्चाको विषय पनि हुन्थ्यो। हजुरको धेरै राम्रा कामहरू पनि छन् होइन? यता त्यो काम राम्रा कामहरूलाई लिएर राजनीतिक विषयमा भित्र छिर्दा चाहिँ जस्तो सीके राउतसँग भेट भयो, हजुरको राम्रो सम्बन्ध बन्यो, त्यसपछि राजनीतिक विषयमा थोरै आफूलाई पनि इन्ट्रेस्ट आयो। तर राजनीतिमै छिरेर राम्रो काम गरिन्छ भनेर चाहिँ कहाँबाट हजुरले के सोच्नुभयो?
हो, अहिले पनि होला सायद युट्युबमा मलाई लाग्छ, डाक्टर सीके राउतको ब्ल्याक बुद्ध भन्ने डकुमेन्ट्री छ होइन, लगभग 1.5 घन्टाको डकुमेन्ट्री हो। त्यो डकुमेन्ट्री मैले कम्तीमा दसौँ पटक हेरेँ होला। त्यो डकुमेन्ट्रीमा यथार्थ समस्याहरू देखाएको छ, जस्तै तराई मधेसको समस्या आफ्नो देखाएको छ, पहाडको समस्याहरू, किसानको समस्याहरू, महिलाको समस्याहरू हैन, त्यसपछि मुस्लिम महिलाहरूको समस्याहरू, त्यो एकदम जस्तै मेरो घरमा हुन्छ नि, एकै ठाउँमा यहाँ बाख्रा बाँधिएको छ, यहाँ गाई छ, म यहाँ खाना खाँदैछु हैन, त्यो इन्भाइरोमेन्ट चाहिँ त्यसमा देखाएको रहेछ।
हजुर। हो।
अनि यसको समस्याको समाधान के हो भनेर राजनीति नै हो अहिलेको समयमा। किनभने मान्छे नोकरी जागिर गरे पनि म अब 1 लाख सेलेरी भए पनि मैले चाहेर पनि 10 ठाउँ 10वटा धारा त दिन सक्दैन मान्छेलाई, 1 किलोमिटर रोड बनाउन त सक्दैन। जतिसुकै म ठुलो मान्छे भए पनि, जतिसुकै म पैसा कमाए तापनि, तर राजनीतिमा गइसके पछाडि त 10 किलो 20 किलोमिटर रोड बनाउन सकिन्छ हैन, 10-20वटा परिवारलाई खाने पानीको धारा दिन सकिन्छ भने राजनीति नै यसको अन्तिम विकल्प हो हैन। समाजलाई डेभलप गर्नको लागि र आफ्नो केही काम गरेर देखाउनको लागि एउटा माध्यम भनेको राजनीति हो हैन, यसको विकल्प भनेको राजनीति हो। किनभने समस्या जति आएको छ यो राजनीतिबाटै आएको हो भने यसको समाधान पनि राजनीतिबाटै हुन्छ भनेर यो सबै कुराबाट म प्रेरित भएर खासमा राजनीतिमा उहाँसँगै लागेको। उहाँसँग लागिसके पछाडि मैले पूर्ण रूपमा लागेको र पुरा इमान्दारीको साथ लागेको हेर्नुहोस् होइन। रात दिन खटेर जेल नेल दुनियाँदारी मारपिट जति सहनु पर्यो, जति जे जे सहनु पर्यो सबै सहेर चाहिँ एउटा हामीले अब भनौँ न किसिमको सरकारसँग वार्ता गरेर पार्टी गठन गरेर एउटा संसदको रूपमा काठमाडौँ आइपुगे हजुर।
है। त्यतिखेरको राजनीति अनि अहिलेको राजनीति हेर्दाखेरि मान्छेले राजनीतिलाई बुझ्ने अलिकति कन्सेप्ट नै फरक गरेका छन्। हजुर त्यतिखेर राजनीतिमा छिर्न क्यापेबल सोच्नुभयो, हजुरसँग भिजन थियो, त्यतिखेर हेर्दाखेरि सरस्वती राम्रो काम गर्नको लागि राजनीति चाहिन्छ भनेर सोच्नुभयो होइन। अहिलेको अवस्था देख्दा अनि त्यतिखेरको अवस्था देख्दाखेरि राजनीतिमा कतिको फरक छ?
होइन, अवस्था हेर्दा त धेरै फरक छ हजुर। किनभने यहाँ अहिलेको राजनीति जुन सोचाइ परिवर्तन, अब मेरो सोचाइमा पनि परिवर्तन आयो र अन्य नेताहरूको सोचाइमा म हेरिरहेको छु होइन। राजनीति भन्दा पनि व्यक्तिगत स्वार्थ, व्यक्तिगत कुर्सी, सत्ता, मोह यो चाहिँ बढी हुन थाल्यो है। पहिला हाम्रो त्यो थिएन, मेरै मनमा खासमा त्यो कुराहरू छँदै थिएन। म सांसद बन्छु, म मन्त्री बन्छु होइन, यो कुरा त म कहिले पनि कल्पनै गरेको थिएन हेर्नुहोस् होइन। यो समयले कहाँबाट कहाँ ल्यायो त्यो आफ्नो कुरा हो होइन। तर यहाँ आइसके पछाडि होइन, अब संसद बनेन भने के गर्ने त, हामीले जनताको आवाज पनि उठाउन सक्दैनौँ होइन।
सही,
त्यतिकै अब बिना संसदको मन्त्री भएन भने त 10 किलोमिटर रोड पनि बनाउन सकिँदैन नि होइन।
सकिँदैन
1 करोड 2 करोडको बजेट पनि दिन सकिँदैन आफ्नो ठाउँको मान्छेहरूलाई, गरिब दुखीहरूको लागि केही गर्नै सकिँदैन भनेर त्यो मोह आयो क्या। अब संसद पनि हुनु पर्यो, मन्त्री पनि हुनु पर्यो, त्यस पछाडि मात्रै गर्न सकिन्छ भन्ने अहिले फिल हुन थाल्यो त्यो कुरा। भने यो कुरा त अन्य राजनेताहरूमा पनि त्यही नै लागु हुन्छ। उहाँहरू त झन् बढी चाहिँ अब सत्तामा बस्नु भएको छ होइन, राजनीति हेर्नु भएको छ, राजनीति गर्नु भएको छ भने उहाँहरूमा झन् यो बढी होला।
होला।
अनि म आफ्नो कन्सेप्टबाट उहाँहरूलाई पनि भन्दैछु यो। त्यसकारण वास्तवमा यो अब कुर्सी, सत्ता, मन्त्री यो कुरा के को लागि तपाईँ गर्दै हुनुहुन्छ हैन, अरूको सेवा गर्नको लागि गर्दै हुनुहुन्छ कि आफ्नो निहित स्वार्थको लागि गर्दै हुनुहुन्छ, यसमा मात्रै फरक हो। जस्तै म अब मन्त्री भए 2 महिना भए पनि मन्त्री नै भए नि त, तर पनि मैले स्कुटीमा आएको, उहाँको स्कुटीमा आएको, मैले पठाउमा हिँडिरहेको छु यहाँ काठमाडौँ होइन।
हजुर हजुर, पक्कै पनि।
तर मान्छेहरू त संसद पनि बनेको छैनन्, गाडीमा हिँडिरहेको छ, कोही मन्त्री हो त ठुलो कुरा हो होइन। भने यो आफ्नोमा डिपेन्ड गर्छ म के गर्छु है। मेरो लागि कुर्सी ठुलो कुरा हो, पद ठुलो कुरा हो कि समाजसेवा ठुलो कुरा हो, मैले के जीवनमा गरेर देखाउनुपर्छ भन्ने ठुलो कुरा हो।
कसको लागि गर्छु?
हेर्नुहोस् होइन, यो आफूमा निहित सोच हो, व्यक्तिगत निहित सोचमा निर्भर हुने कुरा हो, तपाईँ के गर्नुहुन्छ भन्ने कुरा
पक्कै पनि हजुरलाई एकदम सहज मन्त्री हुँदा पनि एकदम सहज व्यक्ति, सजिलो व्यक्ति अनि राम्रो व्यक्ति, जो सुकै व्यक्तिसँग भेट्दा पनि सर्वसाधारणदेखि माथिका पदका व्यक्तिहरूसँग बस्दा पनि हजुरले सम्मान व्यवहार गर्नुहुन्छ भनेर एकदम राम्रो हिसाबले पनि हजुरलाई लिन्छ। साथसाथै अहिलेको कतिपय व्यक्तिको दिमागमा चाहिँ के परिसकेको छ भने राजनीति भन्ने चिजै फोहोरी हो भन्ने छ। के हो राजनीति फोहोरी चिजै हो र?
होइन, यो गलत कुरा हो। हेर्नु, राजनीति भने फोहोरी होइन, व्यक्तिको सोच फोहोरी हुन सक्छ, व्यक्तिको सोचमा डिपेन्ड हुने कुरा म भनि नै सकेँ। राजनीति एकदम यथार्थ चिज हो, राम्रो चिज हो, समाजलाई चाहिने चिज हो। यदि असल ढङ्गले राम्रो सोचको साथ राजनीति गरिन्छ भने राजनीति जति उत्तम कुनै पनि काम छैन।
म यो भन्न चाहन्छु एकदम, किनभने म मन्त्री हुँदाखेरि अब हजुरले भन्नुभयो, मैले के भनेको थिएँ भने गाउँका मान्छेहरू, चप्पल लगाएका मान्छेहरू, धोती कुर्ता लगाएका मान्छेहरू आयो भने कहीँ कतै पास सासको कामै नगर्नुहोस्, डाइरेक्ट भेट्न आउन दिनुहोस् भनेर म भनेकै थिएँ त्यतिखेर, होइन। बरु सुट बुट लगाउनेहरूलाई बरु एकछिन पास सासमा अल्झाउनु, तर गाउँका व्यक्तिहरू आउँछन् भने उहाँहरूले कहीँ कतै रोकठोक गर्नु हुँदैन, होइन। किनभने म ती पृष्ठभूमिबाट आएको छु नि त, म बुझेछु मेरो बुवाको हालत के हो। मेरो बुवा अब अस्पताल जानुहुन्छ भने कुन परिस्थितिमा गएर त्यहाँ डाक्टरसँग कसरी कुरा गर्नुहुन्छ, नर्ससँग कसरी कुरा गर्नुहुन्छ, अफिसमा जानुहुन्छ भने कुन तरिकाले त्यहाँ बिहेभ हुन्छ, होइन, कसरी त्यहाँ प्रस्तुत हुनुहुन्छ भने यो कुरा म बुझेर यो कुर्सीमा आइपुगेको हो नि त। फेरि यो कुर्सी सधैँको लागि होइन भन्ने मलाई याद थियो।
होइन,
अहिले त्यही भएर म सजिलोसँग घुम्न सक्छु, सजिलोसँग आवत जावत गर्न सक्छु। मलाई थाहा थियो यो कुर्सी भनेको केही दिनको लागि मात्रै हो, यो क्षणिक हो, होइन।
क्षणिक हो,
जीवन लामो हुन सक्छ, होइन, व्यक्तिहरूको सम्बन्ध राम्रो लामो हुन सक्छ, तर यो कुर्सी क्षणिक हो।
क्षणिक
त्यही भएर मैले त्यो कुर्सीमा बस्दाखेरि झन् म अरूले गाली गर्दा पनि म सुनिरहेको थिएँ, हेर्नुहोस्, होइन, अरूले केही भन्दा पनि झन् म सुन्थेँ। बरु अहिले सुन्न सक्ने नहुन सक्छ, होइन, तर उतिखेर म सबै कुराहरू सहेरै बसेको हुनसक्छ।
हुन सक्छ,
अब कसैको मन दुख्यो होला, अब यो 100% त को खुसी हुन्छ कोबाट, होइन, त्यो चाहिँ हुनसक्छ होला। तर मैले सकभर संसद हुँदाखेरि पनि, मन्त्री हुँदाखेरि पनि सबैसँग एक्सेस दिने, सबैसँग कुरा सुन्ने, सकभर जति आफूबाट सकिन्छ त्यो गरिदिने। अब मन्त्री हुने बित्तिकै सबै कायापलट गरिदिन्छ भन्ने हुँदैन, होइन।
हुँदैन,
त्यहाँ पनि थुप्रै स्टेकलहरू हुन्छन्, थुप्रै बाँधहरू हुन्छन्, होइन, मन्त्रालय हुन्छ, त्यहाँको सिस्टम हुन्छ, ब्युरोक्रेट हुन्छ, होइन, प्रधानमन्त्री हुन्छ, त्यहाँको पनि आफ्नो सिस्टम हुन्छ। त्यो सबै कुराहरू क्याबिनेटबाट पास गराउनुपर्छ। त्यो सबै भइसकेपछि बल्ल न काम हुने हो, होइन। यति हुँदाहुँदै पनि नेता भनेको खासमा आशावादी हुनुपर्छ कि जनतालाई आशा देखाउने र जनताले ती आशालाई विश्वास गर्ने खालको आशा देखाउनु पर्यो, होइन। यदि त्यस्तो गर्यो भने वास्तवमा नेताले भेट्ने बित्तिकै अलिकति उहाँहरूको 50% जुन डिमान्ड हुन्छ नि त्यो त्यत्तिकै हराउँछ क्या, होइन।
कम हुन्छ है।
बस्न पाएलाई एक कप चिया खुवाइदिने, राम्रो कुरा गरिदिने, ल तपाईँको काम कहाँ हो, एक कल फोन गरिदिएपछि काम होस् या नहोस् एक कल फोन गरिदियो भने झन् खुसी हुन्छन् उहाँहरू।
हजुर,
भने यति त म गर्न सक्छु नि, यति त हामी गर्न सकिन्छ नि त।
सकिन्छ,
मन्त्रालयमा हुँदाखेरि एउटा सचिवालय हुँदो रहेछ, 5-7 जना हुन्छन्, ल फलानु ठाउँमा फोन गर है, उहाँको यो काम छ, यो काम हेरिदियो है, उहाँलाई फलानु ठाउँमा पुर्याइदियो है, यति गर्दा त भइहाल्यो नि त, होइन। वास्तवमा अब नेताहरूले त्यति पनि सोच्नुहुन्न। म आफै एक एक घन्टा दुई दुई घन्टा मन्त्रीहरूलाई कुरेर बसेको मान्छे हो, होइन।
हुँदैन।
अब नामै लिएर भन्नुपर्दा सुरुमा म यहाँ पढ्दाखेरि एकजना मन्त्रीलाई भेट्न गएको थिएँ। उतिखेर स्वास्थ्य मन्त्री हाम्रो माननीय राजेन्द्र महतोजी हुनुहुन्थ्यो, होइन।
हजुर,
उहाँलाई भेट्न मैले त्यही तपाईँको हरिहर भवनमा गएको, होइन। लगभग 1-1.5 घन्टा त्यत्तिकै बसेको म तल, होइन। उहाँ आफ्नो अब फ्रेस सेरेस हुनुभयो, धोती कुर्ता लगाउनु भयो, त्यसपछि बल्ल तल आउनुभयो, 2 मिनट उभिएरै कुरा गर्नुभयो, जानुभयो। त्यो कुरा त म बुझेकै थिइनँ। यी तपाईँको यो सिंहदरबारमा पस्नलाई म स्टुडेन्ट हुँदाखेरि ल जाउँ भनेर दुई दुईचोटि गएको, ट्राई गरेको, जानै पाइएन। अब भित्र कोही मान्छे छैन, पास कसले पठाइदिने हो, कसरी जाने हो, एकदम अझ पनि चाहिन्छ, होइन।
काहीँ न काहीँ राजनीतिमा पहुँच र पावर चाहिन्थ्यो, त्यतिखेर पनि चाहिन्थ्यो, आज पनि छ।
पनि यस्ता कुराहरूलाई आफूबाटै बुझेर सहज गरिदिनुपर्छ जनताको लागि। र त्यही भएर खासमा मैले खानेपानी मन्त्री हुँदाखेरि पब्लिकको लागि खानेपानी धाराको त्यहाँ सिंहदरबारमा पहिलोचोटि मैले जडान गरेको कारण ती हो। म त यहाँ पास नभएर आउन पाएन, यहाँ यतिको हजारौँ मान्छे आउँछ बिचरा, कोही कहाँबाट सिराहा सप्तरीबाट आउँछ, कोही बाँके बर्दियाबाट आउँछ, होइन, कोही जुम्ला हुम्लाबाट आउँछ। उहाँहरू बिचरा यहाँ कहाँ पानी पाउनु, होइन। क्यान्टिन पनि खोज्नलाई उहाँहरू अप्ठ्यारो हुन्छ, कहाँ छ क्यान्टिन, होइन। भने त्यस्तो व्यक्तिहरूको लागि कम्तीमा पानीको त व्यवस्था गरौँ भनेर सोचको कारणले गर्दा मैले त्यहाँ खानेपानीको धारा जडान गरेको हो। त्यस पछाडि त दुईजना मन्त्री हुनुभयो, उहाँहरू पनि लगाउनु भएको छ।
पक्कै पनि।
अब अहिले के अवस्था छ थाहा छैन।
अहिलेको अवस्था खानेपानीको एकदमै बिजोगै छ, त्यो कुरा त म पछि समेट्ने छु। अब्दुलजी, जस्तो कि मन्त्रीहरूलाई साँच्चै नै टाइम हुँदैन या जस्तो जनताहरू 5 दिन लगाएर 10 दिन लगाएर होइन यहाँ काठमाडौँमा बस्ने ठाउँ हुँदैन, खाने ठाउँ हुँदैन, तर उहाँहरूको समस्या लिएर आउँदाखेरि मन्त्रीलाई 2 मिनट भेट्न पनि धेरै कष्ट गरेर उहाँहरूले भित्र एकैछिन पाउनुभयो भने सेकेन्डभरमा कुरा सकाउनुहुन्छ। यो चाहिँ किन त्यति नै बिजी हुनुहुन्छ, जनताको कुरै सुन्न नसक्ने, उहाँहरूको दुःख कष्ट बुझ्नै नसक्ने समय नै हुँदैन उहाँहरूसँग?
त्यस्तो होइन हजुर।
एकदम फुल्ली समय हुन्छ। म त भन्छु कि मन्त्री हुँदा झन् बढी समय हुन्छ, किनभने मन्त्री भए पछाडि एउटै नै काम हो, पब्लिकको काम हेर्ने र प्रशासनको काम हेर्ने, दुईवटा यही नै हो होइन।
हजुर।
पब्लिकसँग भेटघाट गर्ने, उहाँहरूको समस्या बुझ्ने, प्रशासनलाई त्यो कुरा अराउने, ला उहाँहरूको यो यो काम हो, यसरी गर्ने, यसरी गर्ने, यसरी गर्ने। जब मन्त्रालयमा बसिन्छ भने मलाई लाग्छ यो दुईटालाई तालमेल मिलायो भने फुल्ली टाइम हुन्छ। अब बाहिरको कार्यक्रममा गयो भने छुट्टै कुरा हो होइन, मानौँ कुनै भ्रमण भयो, कुनै जिल्लाको कार्यक्रम भयो, कुनै उद्घाटनको कार्यक्रम भयो, त्यो अलिक छुट्टै कुरा हो। तर सिंहदरबारमा मलाई लाग्छ यदि मन्त्री बस्छ भने पब्लिकसँग र एडमिनिस्ट्रेसनसँग त्यो एकदम तालमेल गरेर मलाई लाग्छ टाइम हुन्छ, भेट्नलाई टाइम हुन्छ, कुरा सुन्नलाई टाइम हुन्छ।
टाइम हुन्छ, तर उहाँहरूले म ठुलो पदको व्यक्ति हो, मैले चाहिँ टाइम दिनु हुँदैन भनेर उहाँहरूले आफ्नो।
होइन, यस्तो छ क्या हजुर, हामी तपाईँ कहाँ के छ भने नेता अलि 5-10 मिनट ढिलो आएन भने के को नेता होइन, तुरन्तै कसैलाई भेटिहाल्ने भने के को मन्त्री होइन, तुरन्तै सबैको कुरा सुनिहाल्ने भने भोलिपल्ट को आउँछ भन्ने यो सोच हुन्छ क्या नेताहरूमा।
हजुर। हो,
खासमा ठुलो आफूलाई ठुलो देखाउनको लागि एउटा घमण्ड भइहाल्छ, एउटा अहम भइहाल्छ, म त ठुलो मान्छे हो, म कहाँ त चारचोटि मान्छे आउनु पर्यो होइन, यो सोचको कारणले गर्दा हो खासमा।
किन त्यस्तो चाहिँ अब्दुलजी? आउनुपर्छ।
र खासमा अब मन्त्री हुँदा त मान्छे ठुलै बडा मान्छे नै मन्त्री हुन्छ होइन।
हजुर।
धेरै जसो म त के भन्छु भने 80% जति, 80% व्यक्तिहरू मान्छेहरू अलिकति गाउँका होस् या सहरका होस्, धनाढ्य व्यक्ति नै मन्त्री भएर आउँछ होइन। यो 20% मात्र अहिलेको सिनारीमा, नत्र पहिला त यो पनि थिएन होला, अहिलेको सिनारीमा 20% मात्रै होला जो चाहिँ एकदम लो लेभलबाट भनौँ न, एकदम आर्थिक स्थिति कमजोर आर्थिक स्थितिबाट उठेको मान्छेहरू आयो होलान्।
मन्त्री त्यसको लागि चाहिँ हजुरको कुरा मैले बिचमा काटेँ। जस्तो कि मन्त्री हुनको लागि सबभन्दा पहिला पैसा चाहिन्छ भनेर हाम्रो पहिलादेखि पनि चलिआएको थियो, आज पनि छ जेनेरेसनमा। अहिलेको हिसाबले जो राजनीतिक माहौल हल्लिएको छ, देश हल्लिएको अवस्थामा पनि काहीँ न काहीँ के भनिरहनु भएको छ भने पैसाको लागि राजनीतिक हुने नै हो यो देशमा, होइन? काहीँ न काहीँ यो नयाँ पार्टीहरूसँग पैसा छैन, अब आउने भनेको पुराना दल हो, उनीहरूसँग पैसा छ भनेपछि राम्रा काम गर्नको लागि सबभन्दा पहिला पैसा नै अगाडि सार्नु पर्ने हो या सरिरहेको छ अहिलेसम्म हाम्रो देशमा?
वास्तवमा हजुरले जुन प्रश्न गर्नुभयो अहिले यही प्रश्नको सेरोफेरोमा म पनि छु हजुर। कि अब त चुनाव आइरहेछ, फागुन 21 गते चुनाव सरकारले तोकेको रहेछ, चुनाव भयो भने म कसरी चुनाव लड्छु, पैसा छैन, पैसा नभए पछाडि मान्छेले भोट दिँदैन, मान्छेले गन्न पनि गन्दैन। अझ मोटरसाइकलमा त्यहाँ घुम्यो भने त्यो मान्छे झन् नेतै गन्दैन। त्यसको लागि एउटा हुनु पर्यो, एउटा कार हुनु पर्यो, त्यो पनि राम्रो कार हुनु पर्यो होइन, अगाडि पछाडि 2, 4, 10 जना मान्छे हुनु पर्यो, त्यस पछाडि मात्रै भोट दिने जुन एउटा जनतामा पनि त्यो प्रकारको सोच भइसकेको छ होइन।
लग्जरियस कार हुनु पर्यो, हुनु पर्यो। हजुर।
भनौँ न यो निर्वाचन प्रणाली नै हाम्रो करप्ट जस्तो देखिएको छ हजुर। अहिले पैसा नभइकन त मात्रै असल व्यक्ति राम्रो काम गरेर नै भोट दिन्छ भन्ने जस्तो मलाई लाग्दैन अहिलेसम्म है। अहिले धेरै सुधार भएको छ, तथापि धेरै सुधार भएको छ। जस्तै अब मैले मानौँ बर्दियामा चुनाव लड्नु पर्यो, मैले त बर्दियामा एउटा समानुपातिक संसद भए तापनि समानुपातिक संसद भए पछाडि त पार्टीलाई हेर्नु पर्यो, सबै ठाउँलाई हेर्नु पर्यो होइन। त्यहाँबाट मलाई भोट नआए तापनि मैले त मानौँ 2500 भोट मलाई आएको थियो जम्मा होइन। मैले एक वर्षमै 25 करोडको योजना दिएछु त्यहाँ होइन। तर मेरो योजना मैले दिएको त्यो विषयमा चर्चा छैन। त्यहाँ त चर्चा कसको छ, जो त्यहाँको सामान्ती, जो पहिल्यैदेखि त्यहाँबाट राजनीति गरेको व्यक्ति, जोसँग पैसा छ, मान्छेले के सोच्छ भने उसले दियो होला, उसले हाल्यो होला। त्यही भएर मैले के गरेँ भने पर्चा पनि छपाएर होइन, मैले यो यो योजना हालेँ है, यो तपाईँको सबै त्यो आफ्नो लेटर प्याडको फोटो सहितको मैले यो योजना हालेँ, तब पनि विश्वास गर्दैन मान्छे यतिसम्म होइन।
काहीँ न काहीँ जोडिएको छ, पैसावालै व्यक्तिसँग छ,
पैसावाला व्यक्तिसँग नै विश्वास, एक प्रकारको विश्वासको वातावरण मान्छेहरूको हुन्छ सोचाइमा।
बढी छ।
त्यसकारण वास्तवमा अहिलेको अवस्थामा यही निर्वाचन प्रणालीमा पैसा आवश्यक हुन्छ, राजनीति गर्नलाई पनि, भोलि मन्त्री बन्नलाई पनि, संसद बन्नलाई पनि, चुनाव जित्नलाई पनि, यो सिस्टमैलाई चलाउनको निम्ति पैसा चाहिन्छ हजुर। पैसा भएन भने कोही तपाईँको न्युज पनि लेख्दैन। अहिले त यस्तो अवस्था छ होइन।
सही हो,
अहिले दुई चारवटा मिडिया भएन भने तपाईँले जतिसुकै राम्रो काम गर्नु बाहिर त देखिँदैन,
देखिँदैन, नदेखेको काममा भरोसै छैन।
भरोसै छैन।
त्यसकारण हर एक सिस्टम यो सिस्टममा चलाउनको निम्ति हर एक काममा पैसा चाहिन्छ, पैसा हुनुपर्छ। तर यति छ, जस्तै अब म भोलि चुनाव लड्छु यदि मानौ आफ्नो ठाउँमा भने अरूको 1 करोड खर्च होला भने मेरो 50 लाखमै हुन्छ, यति चाहिँ मलाई विश्वास छ। भनेको मतलब यसबाट के हुन्छ भने हामी आशावादी के छौँ भने होइन अब त सुधार भइरहेछ है, होइन? दुई वर्ष 3 वर्ष जब म त 2.5 वर्ष म संसद भएँ, म त के सोचिरहेको थिएँ भने 5 वर्ष हुन पायो भने त भोटै माग्नु पर्दैन जस्तो स्थिति म बनाउँछु, किन मसँग पैसा नभए के फरक पर्ला। मैले त्यो हिसाबले हर एक पालिकामा त्यति लगानी 25-25 करोड, 40-40, 50-50 करोडको यदि मैले काम गरिदिएँ भने मान्छेले त्यतिकै भोट दिन्छ। तर अब यो बिचमा जे भयो जे भयो त्यो हामी हेरि नै रहेछौँ, त्यो पाएन। तथापि यतिसम्म त सुधार भयो नि मान्छेहरू, अहिले पनि अब धेरै मान्छेहरू बुझिरहेछन् पनि। समय लाग्छ यसको लागि होइन। जुन हामीले सोचिरहेका छौँ, हामी तपाईँ सोचिरहेछौँ कि कामको आधारमा, असल मान्छेको आधारमा भोटहरू जनताले दिनुपर्छ, होइन, भविष्यलाई सोचेर भोट दिनुपर्छ। त्यो समय पनि एक दिन आउँछ पक्कै। यो सिस्टममा पनि सुधार हुनु पर्यो, व्यक्तिहरूमा पनि त्यो प्रकारको चाहिँ सोच आउनु पर्यो, त्यो प्रकारको चेतना जागृत हुनु पर्यो भए भोलिको दिनमा यो हुन सक्छ। तर अहिले वर्तमान अवस्थामा 100% पैसा बिना सम्भव छैन।
छैन। यो चुनाव होला कि नहोला अब्दुलजी, अब आउने फागुनको चुनाव?
हेर्नुहोस्, अब चुनाव त हुनुपर्छ हैन। हामीले लोकतान्त्रिक व्यवस्थालाई मानिसके पछाडि, दलीय व्यवस्थालाई मानिसके पछाडि देशमा यति ठुलो आन्दोलन भयो, यति ठुलो विद्रोह भयो, सैकडौँ बालबालिकाहरूले रगत बगाए भने अब चुनाव नभएर कसरी देशलाई निकास दिन सकिन्छ हैन? देशलाई निकास दिनको लागि, अग्रगामी दिशामा जानको लागि चुनावको विकल्प छैन। हेर्नुहोस् हैन, चुनाव हुनैपर्छ, चुनाव हुनुपर्छ भन्ने मेरो मान्यता हो खासमा। अब मानौ संसद पुनः चाहिँ फेरि संसदलाई बिउतायो भने कुन मुख देखाएर लिएर हामी त्यहाँ पार्लियामेन्टमा जाने? कि पार्लियामेन्टमा यदि जनताले, पब्लिकले, युवा विद्यार्थी भाइ बहिनीहरूले यदि चाहेको भए त्यो किन जलाउनु पर्थ्यो हैन? त्यो जलाउनुको कारण के हो?
कारण के
यो बस्ने ठाउँ र यसमा बस्ने व्यक्तिहरू दुइटै ठिक होइनन् भनेर जलाएको हो।
होइन
सिंहदरबार त्यही कारणले नै जलाएको हो। यहाँ बस्ने सबै शासक हुन्, यहाँ बस्नेहरू हाम्रो कुरा सुन्दैनन्, यहाँ बस्नेहरू विकास गर्दैनन्, हाम्रो इच्छा पुरा गर्दैनन् हैन? जनतालाई चाहिएको घाँस बाँस कपास, शिक्षा, स्वास्थ्य, रोजगारी दिन सक्दैनन् भने यो सिंहदरबार किन चाहियो? त्यो गुस्साले न, आवेगले न हो त्यो जलाएको।
केही समयलाई त्यो आवेग जुन थियो त्यसमा थमथमेका व्यक्तिहरू पनि धेरै देखियो, सबैको होस उडेको थियो, मन्त्री तन्त्रीदेखि लिएर सबैको होइन, जति पनि थिए काहीँ न काहीँ हामीले गलत गरेका थियौँ भनेर। फेरि काहीँ न काहीँ त्यो भनिन्छ नि मरेको मान्छेमा पनि सास भरेको देखिएको छ अहिलेको अवस्थाले। अनि यो जस्तो कि कानुन सबैको लागि बराबर हो, नेपालको कानुन राम्रो छ होइन, कानुनको हात लामो छ भनेर सबैले भनिरहँदाखेरि अहिले कुनै कुनै यस्ता व्यक्तिहरूलाई चाहिँ पहुँच पावरले गर्दा कानुन त्यहाँसम्म नपुगेको अवस्था पनि छ। त्यसमा के कानुनले न्याय दिनै नसक्ने हो कि यो सानो गरिब दुखी होइन न साना व्यक्तिहरूलाई जनतालाई मात्र लागू हुने हो कानुन, ठुला व्यक्तिहरूको लागि कानुनै बनाएको छैनन् अब्दुलजी?
होइन, कानुन त बनेको छ, कानुन फेरि सबैको लागि बनेको छ, तर त्यो कानुनलाई लागू गर्ने जुन इम्प्लिमेन्ट गर्ने जुन तत्त्वहरू छन् नि, व्यक्तिहरू छन् नि, उहाँहरूमा निर्भर हुने कुरा हो क्या। कुन कानुनले भन्छ ल तपाईँलाई के भन्छ सिंहदरबार आउनको लागि ठुला बडालाई पास नचाहिने, गरिबलाई पास चाहिने भन्ने कुनै कानुनमा लेखेछ? छैन।
छैन, तर त्यहाँ त त्यस्तै हुन्छ।
तर त्यहाँ त्यस्तो हुन्छ भनेको यो सानो उदाहरण हो, यो हरेकमा हुन्छ। जस्तै अहिले पालिकाहरूमा तपाईँ हेर्नुहुन्छ भने ठुला बडा व्यक्तिले एउटै मान्छेले 2 देखि 5 पटकसम्म अनुदान रकम लिएको हुन्छ, तर जो वास्तवमा गरिब हुन्छ उसले पाएको हुँदैन।
उसले खासमा अनुदान भनेकै मतलब राम्रोसँग बुझेको हुँदैन क्या, त्यतिसम्मको अवस्था पनि छ।
एक हो एकदम, एक त ऊ बुझेको हुँदैन, दोस्रो बुझाउने मान्छेले बुझाएको पनि हुँदैन हैन।
छैन, हुँदैन।
आफ्नो आसेपासे नजिकहरूलाई, ठुलाहरूलाई जसलाई अनुदान दियो भोलिको दिनमा भोट दिन सक्छ, भोट ब्याङ्क भनेर अहिले गन्ती हुन्छ नि त, फलानु मान्छेसँग भेट्यो भने ऊ त भोट ब्याङ्क हो है, उसँग 200 भोट होला, 300 भोट होला, त्यस्तो मान्छेहरूलाई अलिकति बढी पोस्ने काम भइरहेको छ हैन। फेरि अर्को के छ भने गरिब दुखीहरू जुन छन् नि, फेरि उहाँहरू उतैपट्टि लाग्नुहुन्छ क्या। तपाईँ जति सोच्नु ल यो गरिब मान्छे छ, यसको लागि म बोलिदिनुपर्छ, यो मान्छेको लागि केही गरिदिनुपर्छ, भोलिको दिनमा त्यो तपाईँको हुँदैन। त्यहाँ जुन तपाईँको त्यहाँ ठेकेदार हुन्छ नि, त्यो ठेकेदारकै पछि लागेको हुन्छ।
हेर्नुहोस्, यो पनि एउटा छ हैन, नेताहरूको लागि त्यो पनि एउटा बाध्यता हो,
चेतनाको कमी भएर।
चेतनाको पनि कमी हो। अर्को के हो भने उसले के सोच्छ भने उसँग गएन भने मेरो दैनिक जीवन चल्दैन हैन, कुनै न कुनै रूपमा चाहिँ मैले उसँग लाग्नुपर्छ, उसँग गाँसिनुपर्छ, उसको कुरा मानिदिनुपर्छ भन्ने एउटा आम सर्वसाधारणको सोचाइ हुन्छ। उसले यो बुझेको हुँदैन कानुन हामी तपाईँ सबैको लागि बराबर हो हैन, मताधिकार त जति मेरो एउटा भोटको अधिकार छ भने तपाईँको पनि त एउटा भोटैको अधिकार छ भने हामी त भोट अधिकारदेखि लिएर हरेक सिस्टममा, कानुनको हरेक सिस्टममा बराबर हो। तर यो कुरा बुझ्या हुँदैन, किनभने शिक्षादेखि पछि परेको छ हैन, दुनियाँ देखेको छैन। उसले उसँग अलिकति उठबस हुने व्यक्तिहरू मान्छेहरू त्यस्तै खालको हुन्छन् हैन, ठुलाबडासँग उसको पहुँच हुँदैन, कानुनको ज्ञान हुँदैन। अनि यी समग्र परिपाटी हेर्दाखेरि वास्तवमा नेताहरूलाई चुनाव जित्नु छ भने साम दाम दण्ड भेद भन्छ नि, जे सुकै अपनाउनु पर्यो भने अपनाउला, जितौला, तर समाज चाहिँ पछि परिरहेको छ है। यसबाट नेताहरू त अगाडि बढ्छन् होला, बढेका पनि छन् हैन, कानुन भएर नभएर पनि उनीहरूको लागि त्यति इम्पोर्टेन्ट फरक पर्दैन।
फरक पर्दैन,
तर जुन समाज जुन बढ्नुपर्ने त्यो समाज बढिरहेको छ, व्यक्ति बढिरहेको छ, समाज तल्लो अझ तल्लो स्तरमा खस्किरहेको अवस्था छ।
पछाडि छ। कुनै पनि जस्तो कि राजनीतिक मसँग कोही व्यक्ति जोडिनु भएको छ, ठुला व्यक्ति भने म यहीँ बसी बसी एकल फोनमा मेरो सारा काम हुन्छ। तर मान्छे वर्षौँ लाएर एउटै पीडाको लागि घुमिरहेको हुन्छन्, त्यसको समाधान छैन। त्यसको कारण भनेको आफ्नो पहुँच पावर नहुनु राजनीतिकमा, होइन?
एकदम
त्यसरी देखेको छ। साथसाथै राजनीतिक कुराहरू हामीले गरिहाल्यौँ। म पर्सनल हजुरको लाइफतिर गएँ। हजुरको बिहे भएको छ कि छैन?
होइन। मेरो बिहे त हजुर म 13 वर्षको थिएँ, म 8 क्लासमा पढिरहेको थिएँ त्यतिखेरै भएको।
13 वर्षमा बिहे गर्नुभयो, त्यतिखेर त केही समझै हुँदैन,
13 वर्ष मेरो उमेर, 13-14 कै आसपास म थिएँ। केही पनि थिएन। अब पारिवारिक स्थिति त्यस्तै थियो, आमा बिरामी हुनुहुन्थ्यो होइन, दाईहरूको बिहा पहिल्यै भइसकेको थियो। ल अब यो कान्छो छोरा छ यसको पनि बिहा गरिदिउँ, नत्र भने आमाको हालत के होला, भोलि उहाँको देवासान हुन्छ कि उहाँको मृत्यु हुन्छ कि भनेर एउटा हुन्छ नि समुदायमा होइन, बुहारीको मुख हेरिहाल भने त्यो सोचेको साथ मेरो 13 वर्ष 13-14 वर्षकै थिएँ म, 7-8 क्लासमा थिएँ त्यतिखेरै भएको।
एउटा डर। हो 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 हो। भनेपछि पछिल्लो टाइम हजुर राजनीतिमा छिर्दाखेरि घरबाट कस्तो सपोर्ट छ अहिले? सपोर्ट छ?
होइन, म एउटा के हो भने म जहिले पनि कुरा त सबैको सुन्ने, तर मलाई जे ठिक लाग्छ म त्यही गर्ने मान्छे क्या होइन। मलाई त अब यो डाक्टर सिके राउतजीसँग लाग्दाखेरि जेल नेल हुँदाखेरि होइन, परिवारको टर्चर, आफन्तको टर्चर होइन, कसैले भन्थ्यो अब त यो आजीवन कारावास हुन्छ, कसैले भन्थ्यो यसलाई मारिदिन्छ, कसैले के भन्थ्यो के भन्थ्यो, तर म कसैको कुरा वास्ता गर्दिनथेँ। र यसको लागि म केही दिन त यस्तो पनि गरेँ होइन, घर बस्दाखेरि होइन, बेलुका घरमा जाने क्या, 8-9 बजे घर जाने, आफै खाना झिक्ने, खाने, सुतिहाल्ने, बिहान सबै उठ्नुभन्दा अगाडि उठेर गइहाल्ने।
निस्किहाल्ने, ताकि कसैसँग कुरा गर्नै समय मिल्दैन।
झगडा हुन्छ, अब तितो कुराहरू सुन्दाखेरि आफ्नो पनि रिस आउँछ, के कुराहरू फर्काउनुपर्छ, अब कामधाम केही नगर्ने, दिनभरि डुलिराख्ने, अझ परिवारलाई पुलिसको टर्चर उत्तिकै होइन, घरमा खानतलासी गर्न महिनै पछि 15 दिनमा आउँथे पुलिस, भने सबैलाई टर्चर, एक प्रकारको सबैलाई तनाव हुने। यसबाट जोगिनको लागि त आफू निस्किँदा बरु ठिक हुन्छ, अरूको सुन्नु पर्दैन अनि त्यो स्थिति।
फ्यामिलीलाई टचर
त्यसकारण अब साथ सपोर्ट भन्दा पनि अब आफ्नो छोरालाई त कसले, आफ्नो आफन्तलाई कसले नराम्रो ठान्छ होइन, तर परिस्थितिले अब राम्रो नराम्रो भन्न लगाउँछ।
नराम्रो छ,
अनि चाहिँ मलाई कुनै कसैले तपाईँले कुनै एउटा सजेसन दिनुभयो भने त्यो मेरो लागि तितो होला, तर त्यो तपाईँको दृष्टिकोणले त राम्रै होला भने यो हिसाबले सबैजनाले गर्नुभयो आफ्नो हिसाबले, तर म कहीँ कतै रोकिएन।
सत्य हुनसक्छ।
अब पछि जब अब यो संसद भए, मन्त्री भयो, त्यस पछाडि त सबै आउने नै भयो।
भयो,
एउटा यस्तो समय थियो कि फोटो समेत खिचाउन मान्दैन थियो मान्छेहरू। म त आफन्तको घर पनि जान्थेन, उसँग बस्यो भने पुलिस हेऱ्यो भने फोटो खिच्यो भने भोलि के गर्ला, हामीहरूलाई पनि उठाएर लग्ला कि भने यस्तो पनि समय आएको थियो होइन।
लान्छ कि
तथापि मलाई थाहा थियो म कुनै गलत काम गरिरहेको छैन होइन, म सही काम गरिरहेको छु।
गरेछ।
सही काम गर्नेहरूको इतिहास त्यस्तै रहेको छ। सुरुमा त कसैले कसैलाई पत्याउँदैन होइन, राम्रो भए पछाडि सबै आउँछन्, त्यही स्थितिबाट गुज्रेको
त्यो दुःखको क्षणको टाइम हजुर जो एक्लै पर्नु भएको त्यसको थोरै किस्सा भनिदिनुहोस् न। त्यो कस्ता कस्ता पीडाहरूले हजुरलाई एकदम दुखी बनायो आफ्नो जिन्दगीमा?
होइन। म दुखी त कहिले पनि भएन, हेर्नुहोस्, क्षणिक दुखी भयो होला, तर म त्यस्तो दुःखको चाहिँ परवाहै गर्दैन थिएँ।
जे हुन्छ हुन्छ।
जे हुन्छ हुन्छ, जे जस्तो आउँछ अगाडि त्यसलाई पार गर्दै जाने होइन, यस्तो सोच्थेँ। म त यस्तो अवस्थाबाट पनि गुज्रेको हजुर कि म बेलुका घर गएँ होइन, बिहान उठेर ब्रस गर्दाखेरि मान्छेहरूले, पडोसीहरूले भनौँ न होइन, छिमेकीहरूले पुलिसलाई फोन गरेर खबर गर्थे, ए त्यो त आएछ है होइन, पुलिस समात्न आउँथ्यो। त्यस्तो अवस्थाबाट पनि गुज्रेको। कुनै कुनै बेलामा दुई दुई दिन खाना पनि पाइँदैन थियो होइन। कुनै कुनै बेलामा त म त अब के भनौँ हजुरलाई, अब धेरै दुःखको किस्साहरू छन्। केही नभए त 5000 घर परिवारमा मैले खाना खाएको होला झोपडीमा। ठुला मान्छेहरूसँग त मेरो भेटघाट हुँदैन थियो होइन, तर कुनै गाउँमा बस्नु पऱ्यो भने सबभन्दा जुन झोपडीवाला घर छ नि उसैले खाना दिन्थ्यो।
काहीँ न काहीँ अहिले त हजुर पद पावर सबै चिज भोगिसक्नुभयो, मन्त्री भइसक्नु भएको व्यक्ति होइन। अहिले सरसर्ती हेर्दाखेरि साँच्ची नै त्यो दुखी गरिबको चाहिँ मन ठुलो हुन्छ जस्तो लाग्छ लाग्दैन हजुर?
एकदम हुन्छ। म त के भन्छु भने कुनै पनि आन्दोलन होस्, क्रान्ति होस्, बदलाव होस् होइन, या देशमा कुनै प्रकारको त्यस्तो किसिमको अनौठो काम होस् भनौँ न, नर्मल भन्दा पनि अब नर्मल त्यस्तो किसिमको क्रियाकलाप होस् भने त्यसमा सबभन्दा बढी साथ दिने नै गरिबहरू हुन्छ होइन। ठुलाबडा त कहाँ उसको कुरै गर्दैनन् नि, उनीहरू भ्यालु नै गर्दैनन्, उनीहरूले त अपराधी ठान्छन् होइन। धेरै भयो भने कुरा गरे एक कप चिया खुवाइदिए, त्योभन्दा बढी उहाँहरूले गर्नुहुन्न, किनभने उहाँहरूको पहुँच भनेको तपाईँको प्रहरी कार्यालयमा होला, चौकीमा होला, त्यसपछि सिडिओ कार्यालयमा होला भने उहाँहरू आफ्नो इज्जतलाई ए योसँग बस्यो भने त मेरो के इज्जत रहला भन्ने त्यो सोच हुन्छ नि ठुलाहरूको होइन। तर गरिबहरूको त उहाँहरूको यो मुटुको भनौँ न होइन, दिलको चाहिँ एउटा रिस्ता हुन्छ कि नाता हुन्छ, उहाँले दुख पीडा बुझ्नुहुन्छ होइन।
मन ठुलो।
उसलाई एक छाक खाना खुवाउँदैमा मेरो केही बिग्रिँदैन, तर उसको जिन्दगी बच्छ भन्ने सोच हुन्छ उहाँहरूको। ठुला बडाहरूमा यो कुरा हुँदैन।
तपाईँ मन्त्री भइसक्दा पनि काहीँ न काहीँ तपाईँलाई पारिवारिक माहौल, आफूले बचपनमा भोगेको दुःखहरू, दुःख पीडाहरूले सम्झेर जब मन्त्री भइसक्नु भएको थियो, हजुर खानेपानी तथा सरसफाइ मन्त्री हुनुभएको थियो, फर्स्ट टाइम गर्नुभएको काम के थियो अनि कस्तो फिल भयो त्यतिखेर महसुस हुन्छ नि मैले एउटा काम गर्दाखेरि यस्तो भयो?
सुरुमा त अब सांसद भए, संसद भइसके पछाडि म मन्त्री हुन्छु भन्ने पनि मलाई थाहा थिएन। म त्यो दिन सिंहदरबार आएको थिएँ, घुमिरहेको थिएँ, हाम्रो अध्यक्षज्यूले फोन गर्नुभयो, तिमी यहाँ आउनुपर्छ, त्यहाँ जानुपर्छ भन्ने कुरा बुझेर मैले हतार हतारमा कपडा सपडा लगाएर गएको। मन्त्री भइसके पछाडि एक महिना त बिना विभागीय नै रहे, कुनै विभागै दिएको थिएन होइन। उतिखेर मेरो मनमा त्यही हुन्थ्यो कि त्यस्ता व्यक्तिहरू जसले हाम्रो दुख पीडामा होइन हामीलाई खाना दिनुभयो, पानी दिनु, उहाँहरूसँग भेट गरौँ, कम्तीमा उहाँहरूको कुरा सुनौँ भनेर मैले त्यहाँ मन्त्री निवासमा बस्दाखेरि पनि त्यो ओपेन जस्तो थियो क्या, जेसुकै जहाँसुकैको जो भए पनि यहाँ आउनुहोस्, खानुहोस्, बस्नुहोस्, सुत्नुहोस्, जेसुकै गर्नुहोस्। यहाँसम्म कि मेरो पार्टी अध्यक्षजीलाई केही व्यक्तिहरूले यस्तो कम्प्लेन गर्नुभयो, त्यहाँ त धर्मशाला चलिरहेछ, त्यहाँ थुप्रै मान्छेहरू जान्छन् होइन, यो नगर्नु पर्यो। उहाँले पनि मलाई पटक पटक होइन त्यस्तो बनाउनु हुँदैन, सेपरेट हुनुपर्छ, केही मान्छेलाई मात्र आउन जान दिनुपर्छ भनेर भन्नु। तर मैले त्यो कुराको वास्ता गरेँ, किनभने मलाई थाहा थियो, मलाई फिल भएकै कुरा हो। म गाउँ गाउँमा जाँदाखेरि कसरी कसरी मान्छेहरू मलाई खाना दिए, पानी दिए भने अहिले जो मान्छे भनौँ बाहिरबाट आउँछ भने मसँग भेट्न आउने मान्छे त अरबपति होइनन् होला, किनभने मेरो तबसम्म मेरो कुनै अरबपतिहरू, करोडपतिहरू, ठुला मान्छेहरू, पहुँचवालाहरूसँग मेरो सम्बन्धै थिएन। अनि मलाई थाहा थियो मलाई भेट्न आउने गरिब दुखी नै हुन्छन् भने उहाँ आएर खानुहुन्छ, बस्नुहुन्छ भने के जान्छ होइन। त्यो हिसाबले पहिलो त मेरो त्यो सोच। त्यसपछि मन्त्री भइसके पछाडि, खानेपानी मन्त्री भइसके पछाडि अब यसमा के काम गरौँ भन्ने सोच थियो कि अरूभन्दा के फरक गरौँ, ताकि अहिले त हाम्रो राजनीतिक करियर त ठुलो छ होइन, अहिले हामी काम गरौँ, यो पैसाको पछाडि, यो पावरको पछाडि नलागौँ, केही काम गरौँ, उदाहरणीय काम गरौँ, ताकि भोलिको दिनमा अन्य प्रख्यात नेताहरू जस्तै मेरो पनि नाम एउटा आओस् भन्ने मेरो सोच थियो।
रहोस्।
हेर्नुहोस्, त्यही भएर त मैले अब तपाईँसँग भन्नै पर्दाखेरि मैले पैसा सैसा कमाउन सकेन हजुर होइन। मैले मान्छे पैसाको कुरा गर्दाखेरि होइन छोडिदिनुहोस्, म चाहिँ यो पैसाको कुरै नगर्नुहोस्, अहिले काम गरौँ, मेरो अहिले टाइम काम गर्ने हो, हैन, कुनै उमेर गएको छैन, राजनीति लामो होला, मलाई सरकारले दिए, बस्नलाई दिएकै छ, खानालाई दिएकै छ, हिँड्नलाई यत्रो गाडीहरू दिएकै छ, मलाई कुनै अभाव छैन।
दिएको छ।
ठिक, मलाई त्यो 56 प्रकारको व्यञ्जनै खानुपर्छ भन्ने छैन, हैन। त्यो सोचको साथ मैले काम गर्न अगाडि बढेँ, हैन। अब काम गर्दा त्यही न हो, काम गर्न एउटा लय मिलाइसके पछाडि ठ्याक्कै अब राजीनामा दिनु पर्यो, त्यो अवस्था आयो। अनि मेरो सोच के थियो भने ल ठिकै छ, खानेपानी मन्त्रालय छ, केही छैन, बजेट धेरै छैन, पैसा धेरै छैन, तथापि म त यो खानेपानी त दिन सक्छु नि त, हैन। भने ठ्याक्कै मैले सबै ताको योजनाहरू बनाइसकेको थिएँ, हिमालमा के गर्ने, पहाडमा के गर्ने, तराईमा के गर्ने, हैन, यो सोच। फेरि म कहिले पनि यो कम्युनल सोच कहिले पनि राखेन, किनभने मेरो त्यस्तै किसिमको पृष्ठभूमि नै छ, हैन। म पढेको 10 क्लाससम्म सबै पहाडी समुदायकै साथीहरू थिए, हेर्नुहोस्, मेरो अधिकांश अहिले पनि साथीहरू पहाडी कम्युनिटीकै छन्। भने त्यहीँ बस्ने, त्यहीँ खाने, तिहारमा त्यहीँ माला लगाएर हिँड्ने, अर्को दिदीबहिनीहरू टिका लगाइदिने, हैन। दसैँमा पनि उस्तै हालत थियो भने त्यहाँबाट टिकापुर गए, त्यहाँ पनि मेरो यो मधेसी समुदायको मान्छेहरू थिएनन्, त्यहाँ पनि पहाडी समुदाय, थारू समुदायकै व्यक्तिहरू। काठमाडौँ आए, यहाँ पनि त्यस्तै थियो। भने त्यो कुरा मलाई कहिले पनि फिल भएन है, हैन। यो हिसाबले मैले हिमाल, पहाड, तराईमा सबै ठाउँमा जहाँ सकिन्छ त्यति केही न केही आफ्नो स्तरबाट केही काम गरेर, केही उदाहरणीय काम गरेर देखाउँ भन्ने सोचको साथ मैले केही कामहरू गरेँ। अब त्यो सिरियल वाइज सुनाउनु पर्दा त मैले खानेपानी मन्त्रालयको नाम नै परिवर्तन गर्नको लागि मैले क्याबिनेटमा प्रस्तावै लगेको थिएँ, किनभने त्यहाँ त खानेपानी मन्त्रालय मात्र लेखिएको छ, अर्को उसको नियम नियमावली विधान सबैमा के छ भने खानेपानी तथा सरसफाइ मन्त्रालय छ।
सरसफाइ छ, हजुर।
भने सुरुमा त यसको नामै परिवर्तन गरौँ, त्यस पछाडि यसमा अब यो तपाईँको शाह लगानीबाट जुन योजनाहरू, खानेपानीका योजनाहरू सञ्चालन हुन्छ, त्यसमा 30% स्थानीय व्यक्तिहरूले लगानी गर्नुपर्ने, 70% सरकारले, 30% चाहिँ स्थानीय लगाउनु पर्ने। अब स्थानीयले बिचरा कहाँबाट खानेपानीमा 30% पैसा लगाउन सक्ने, अनि यसलाई हटाएर 1% जम्मा राख्न लगायो, हैन। त्यस पछाडि यो विद्युत डिमान्ड शुल्क चाहिँ 50% मात्रै हुनुपर्छ, 50% विद्युत डिमान्ड शुल्क मात्र राख्नुपर्छ भने यस्ता नीतिगत सुधारहरू एकातिर म गरिरहेको थिएँ। अर्को यो पब्लिकलाई डाइरेक्ट फाइदा हुने खालको, हैन, कामहरू एक थरीको गरिरहेको थिएँ। अब यो गर्दा गर्दै 2 महिनामा के गर्न सकिन्छ, एक महिना त त्यतिकै सिक्दा सिक्दै लाग्यो, एक महिनामा बिते। सबभन्दा ठुलो मैले एउटा उपलब्धि ठान्छु म आफ्नो लागि, अरूको लागि होस् या नहोस्, मैले यो 46 वर्ष पछाडि हुने जुन युएनको कन्फरेन्स, वाटर कन्फरेन्स हुन्छ, त्यसमा मैले भाग लिएर नेपालको विषयमा म संयुक्त राष्ट्रसङ्घको रोस्टमबाटै आफ्नो कुराहरू राख्न पाएँ। अरू विभिन्न देशहरूको चाहिँ कसैको अध्यक्ष भएर, कसैको प्रमुख अतिथि भएर, हैन, चिफ गेस्ट भएर मैले कार्यक्रमहरू युएनकै हलमा चाहिँ गर्न भ्याएँ र नेपालको खानेपानीको समस्याहरू, एसडिजी गोलमा नेपालले गरेको प्रतिबद्धता, हैन, र नेपालको समस्या, तराईको समस्या, पहाडको समस्या, हिमालको समस्या, यो समस्या संयुक्त राष्ट्रसङ्घमा चाहिँ जहाँ 193वटै देशकै प्रतिनिधिहरू थिए त्यहाँ चाहिँ मैले आफ्नो कुराहरू राख्न पाउँदा मलाई एकदम यो गर्वको कुरा महसुस भयो।
त्यो ठुलो उपलब्धि भयो पक्कै पनि। हजुरले अब्दुलजी होइन, चाहेको भए, चाहेको खण्डमा संसद भइसकेको व्यक्ति, मन्त्री भइसकेको व्यक्तिको धेरै ठुला ठुला सपना हुन्छ, ठुलो घर, ठुलो गाडी होइन, साथसाथै लग्जरियस लाइफ जिउने पनि इच्छाहरू भएको। अहिलेको सरसर्ती हेर्दाखेरि कुनै पनि मन्त्रीमा कम छ जस्तो देखिँदैन होइन, त्यतिखेरदेखि अहिलेसम्मको। हजुरले चाहनुभएको खण्डमा, हजुरले अघि भन्नुभएको थियो म त स्कुटरमा आएँ भन्नुभएको थियो, हजुर किन कि यो मन्त्री भए पनि जुनै ठुलो व्यक्तिले पनि जिन्दगी सहज जिउन सक्छन् भनेर त्यो देखाउनको लागि गर्नुभएको, या हजुरले चाहनुभएको खण्डमा त त्यो सुविधा त अहिले पनि लिन सक्नुहुन्छ नि होइन, हजुरले गर्न सक्ने हुँदाहुँदै किन लिनु भएन सुविधा अहिले?
यस्तो छ सांसद हुँदाखेरि 66,000 दिन्छ प्लस 18,000 दिन्छ, हैन। त्यसको तपाईँ हिसाब किताब जोड्नुहोस्, काठमाडौँमा एउटा फ्यामिली चलाउनको लागि त्यो पैसाले पुग्दैन। मन्त्री हुँदाखेरि झन् 72-75 हजार कति हुन्छ, त्योभन्दा बढी हुँदैन, ठिक। टिएडिए ती 2-3 हजार कति हुन्छ बाहिर गयो भने कार्यक्रममा, त्यो हुन्छ। त्योभन्दा बाहेक त के हुन्छ, हैन? कसैबाट म यो कुरा ठोकुवाको साथ भन्छु, हैन, सांसद मन्त्रीहरूले, नेपालका सांसद मन्त्रीहरूको जति सादगी त कहीँ पनि छैन होला दुनियाँमा, मलाई लाग्छ।
त्यही त।
हेर्नु, यदि उहाँहरू पूर्ण इमान्दारीको साथ काम गर्नुभयो भने, हैन, उहाँहरूले अब यो अरबौँ करोडौँ पैसा चाहिँ कमाउन सक्नुहुन्न।
यो कुरा हामीले बुझ्नुपर्छ। जतिसुकै जति म त के सोच्छु भने अहिले महावीरजीको हेर्दैछु, म हेर्छु उहाँले आफै लिटो ढिँडो पकाउनुहुन्छ, खानुहुन्छ होइन। त्यति सादगी हुँदा पनि तपाईँले त्यो 60-70 हजार रुपियाँमा पुर्याउन मुस्किल हुन्छ, किनभने थुप्रै मान्छेहरूको अपेक्षा हुन्छ। अब अहिलेको क्याबिनेटको त छैन होला, किनभने उहाँहरू त्यतिकै बन्नु। हामी त मैले भने नि 5000 घर परिवारमा खाना खाएको मान्छे त कतिसँग भेट होला, कति जनसम्पर्क होला होइन। त्यो किसिमको मान्छेहरू के अपेक्षा लिएर आउँछन्, फलानु त संसद छ, फलानु त मन्त्री छ, फलानु त यो छ, उसँग बस्ने खाने, त्यसपछि जाने बेलामा भाडा दिइदिने, अस्पताल जान्छ भने उसको औषधि गराइदिने, यस्तोसम्मको मान्छेहरूको सोच हुन्छ नि, अपेक्षा हुन्छ नि त होइन। त्यस्तोमा हामी कसरी त्यति पैसाले पुऱ्याउन सक्छौँ भन्नु त होइन। त्यसकारण धेरै बचाउन सकिँदैन। 50-60 हजार, 50,000 भन्दा बढी कसैले मलाई इमान्दारीपूर्वक काम गर्यो भने बचाउन सक्दैन। त्यही भएर म अहिले पनि आफ्नो घर बनाउन सकेको छैन। अब सोचिरहेको छु कि बनाऊ, केही लोन सोन लिएर कि होइन 2-4-10 लाखको बनाऊ भन्ने अहिले पनि सोचिरहेको छु।
तर हजुरले यसो भनिरहँदाखेरि तर कतिपय सांसदहरू हुनुहुन्छ छिर्ने बित्तिकै उहाँहरूलाई लट्री लागेको देखिन्छ। उहाँको पहिलाको अवस्था हेर्दाखेरि त्यतिखेर संसद भइसकेको अवस्थादेखि अब जो मन्त्री हुनुहुन्छ उहाँहरूको पनि बस्ने बित्तिकै, सत्तामा बस्ने बित्तिकै, पावरमा बस्ने बित्तिकै, तातो तातो कुर्सीमा बस्ने बित्तिकै उहाँहरूको जिन्दगी झलमल्ल भएको देखिन्छ होइन। कसरी भयो त्यो, कसरी सफल भयो होला?
होइन, गर्न सकिन्छ चाह्यो भने। हेर्नुहोस्, म मन्त्री हुँदाखेरि मान्छेहरू आउँथे, ल तपाईँ फलानु टेन्डर चाहिँ मलाई पारिदिनु होला, म तपाईँलाई अग्रिम 2% दिन्छु, त पछि 3% दिन्छु, 5% तपाईँकै हुन्छ होइन।
हजुर।
अनि यस्तो किसिमको मान्छेहरू आउँछन्, हेर्नुहोस्, नआउने होइन। जसले अब यो सबै कमाउनकै लागि बने हुन्छ, किनभने मैले त अब पैसा दिएर मन्त्री बनेको पनि होइन, म यथार्थ भन्छु तपाईँलाई होइन। म आफ्नो पार्टीलाई, आफ्नो अध्यक्षलाई म पैसा दिएर मलाई मन्त्री बनाउनु, संसद बनाउनुहोस् भनेर म बनेको होइन। त्यसकारण मलाई त कुनै टेन्सनै थिएन। जति म पाइरहेको छु यसबाट म मजाले आफ्नो घर परिवार चलाउन सक्छु भन्ने सोच थियो। त्यही भएर उहाँहरूको होइन, तपाईँहरू जानुहोस्, अहिले टेन्डर खुलेको छैन, टेन्डर खुले पछाडि तपाईँहरू बिडिङ हुन्छ, त्यहाँ आफ्नो हाल्नु होला। अब जसको बिडिङ सिस्टममा जे हुन्छ उसले पाउँछ भने फर्क। अरू अरू मान्छेले के गर्छ, त्यो पैसा लिइहाल्नु
आफ्ना आफ्ना नातावाद।
होइन। र उनीहरूको च्यानल पनि हुन्छ। यहाँ त मन्त्री हुनुभन्दा अगाडि सबै च्यानल जोडिएको हुन्छ। यस्तो फलानु फलानु मन्त्री हुँदैछ भने उसको थुप्रै च्यानलहरूसँग जोडिएको हुन्छ। ए मेरो लागि यो काम गरिदिए म यो गरिदिन्छु, मेरो लागि यो गरिदिए म यो गरिदिन्छु, उसको च्यानल हुन्छ। त मेरो कुनै च्यानल थिएन, म त अचानक मन्त्री बनेको। मसँग कुनै मान्छेहरूको त्यस्तो किसिमको मान्छेहरू पनि सुरुमा आएको थिएन होइन, मेरो चिनजान पनि थिएन होइन। त्यसकारण कसैको पैसाको लोभ पनि थिएन खासमा। अहिले पनि मलाई त्यस्तो प्रकारको लोभ छैन कि म अरबपति नै हो, करोडपति नै भन्नुपर्छ भने अहिले पनि मेरो सोच छँदै छैन।
अब्दुलजी, अहिले पब्लिकमा चाहिँ कुनै कुनै व्यक्तिहरूले भनेको सुनिन्छ, अब्दुलजीलाई धेरै एकदम आशा गरेर सीके राउतले मन्त्री बनाउनु भयो, तर पछिल्लो टाइम उहाँले उहाँलाई नै घात गरेर पार्टी चेन्ज गर्नुभयो भन्ने पनि कुरा सुनिएछ। पार्टी छोड्नुको चाहिँ कारण के थियो?
ठिक भन्नुभयो हजुर, धेरैले गाली पनि गरिरहेछन् होइन, कतिले गाली गरे होलान्, कतिले के भनिरहेछन्, कतिले के भनिरहेछन्, तर मैले कहीँ कतै घात अन्तर्घात केही पनि गरेको छैन। मलाई उहाँले भनौँ न, अहिले उहाँले नै मन्त्री बनाउनु भयो। म मन्त्री जति दिन भए, संसद जति दिन भए, पुरै इमान्दारीको साथमा काम गरेँ। हेर्नुहोस् होइन, पछिल्लो समयमा आएर एकदम परिस्थिति चेन्ज भयो होइन। र पहिलाको सीके राउत र अहिलेको सीके राउतमा एकदम फरक देखिए, म एकदम डिफरेन्स देखिए। किनभने उहाँको जुन एउटा रावण प्रवृत्ति छ नि, अहिले पुरै हाबी भएको छ। अस्ति उहाँले 23 गते ऋषि धमलाजीको कार्यक्रममा उहाँले इन्टरभ्यू दिनुभएको छ। तपाईँ त्यो इन्टरभ्यू हेर्नुहोस् होइन। र म अन्य साथीहरूलाई पनि भन्छु, उहाँहरूले हेर्नुहोस्, जनमत पार्टीमै लागेका साथीहरूलाई हेर्नुहोस्। उहाँ धमलाजीले पनि उहाँसँग यही प्रश्न गर्नुभयो। उहाँले के भन्नुभयो भने अब्दुलजी, दीपकजीहरूबाट भोट आएको हो र भोट त सीके राउत र हरण छापको कारणले आयो हो नि त, सीके राउतको कारणले आएको। हेर्नुहोस्, यतिको दम्ब कुनै नेतामा भए पछाडि उसले पार्टी चलाउँछ? त्यो विचार गर्नु। किनभने त्यहाँ त गरिबदेखि लिएर दुखीहरू सबै तपाईँको पक्षमा थिए। एक एक कार्यकर्ताले तपाईँलाई भोट दिएको, दिलाएको, मेहनत गरेको, त्यस पछाडि नभएको राष्ट्रिय पार्टी।
हो हो हो।
तर पछिल्लो समयमा चाहिँ उहाँमा एकदम रावण प्रवृत्ति देखियो। जसरी रावणका एक पछि अर्को छोरा सन्तानहरू नष्ट हुँदैछन्, ऊ झन् घमण्डी हुँदैछ, म त जितिहाल्छु, म त युद्ध जिति नै हाल्छु भने त्यही सोच अहिले उहाँमा देखिएको छ। पहिलो कुरा उहाँले आफ्ना साथीहरूलाई, उहाँसँगै रात दिन खट्नेहरू, हैन, भोकै खट्ने, हैन, पानी नखाएरै जुट्ने ती कार्यकर्ताहरूको सम्मान देखिएन। अहिले पनि म स्पष्ट भन्छु, अहिले मलाई भन्नुभयो नि, भोलिको दिनमा अरू साथीहरू छोड्लान्, उनीहरूलाई पनि त्यही भन्नुहुन्छ उहाँले, हैन। त्यसकारण यी पहिला त यो प्रवृत्ति देखियो। दोस्रो प्रवृत्ति के देखियो भने अरूभन्दा उहाँ पनि फरक देख्नु भएन। अरू जसरी नेताहरू थिए नि, अन्य पार्टीका, मधेसवादी दल भनौँ या अन्य कुनै पनि राजनीतिक दलका नेताभन्दा उहाँ कति पनि फरक देख्नु भएन। जबकि अन्य नेताहरूलाई मैले नै हजारौँ गाली दिएर आएको मञ्चबाट, उसले यो गरेन, उसले यो गरेन, उसले आफ्नो सालीलाई बनाइदियो, उसले आफ्नो सम्धिनीलाई बनाइदियो, उसले आफ्नो भाइलाई बनायो, उसले आफ्नो भतिजोलाई बनायो, त्योभन्दा फरक यहाँ कति पनि देखिएन। उहाँले पनि त्यही काम गर्नुभयो अहिलेसम्म। मलाई त 2 महिना न मन्त्री बनाउनु भयो, होइन? म भनौँ उहाँलाई नै सबै श्रेय दियौँ भने उहाँले नै बनाउनु भयो, ल ठिकै छ उहाँले नै बनाउनु भयो। जबकि उहाँको निम्ति हामीले दिनरात खटेर, होइन, उहाँभन्दा म बढी मेहनत गरेर, उतिखेर म के भन्थेँ भने सीके राउतको कलम र अब्दुल खानको कदम, कदम भनेको खुट्टा, होइन, यो दुईटा कायम रहेसम्म हाम्रो पार्टीले त कसले रोक्न सक्छ? अनि उहाँले लेख्नुहुन्छ, म त्यो घर घरमा पुर्याउँछु, त्यो सोचको साथमा आएको नि त, हेर्नुहोस्
पहिला कलम टुट्यो, त्यसपछि पाउ रोकिएको हो।
पाउ रोक्यो। हेर्नुहोस्, दोस्रो के भयो भने उहाँलाई त मैले यति सम्मान गर्थेँ, अहिले पनि म सम्मानै गर्छु उहाँलाई, म कहिले पनि गाली
हजुरको त राजनीतिकै सुरुवात उहाँबाट थियो।
उहाँबाटै, त्योभन्दा बाहेक मेरो राजनीतिक स्रोत भनेको म अरू कसैबाट प्रेरित भएको राजनीतिमा आएको होइन, म उहाँबाटै प्रेरित भएर राजनीतिमा आएको हो खासमा। त्यसकारण उहाँलाई म अहिले पनि सम्मान गर्छु, उहाँले जेसुकै सोचुन् जेसुकै भनुन्। र म यो पनि भन्छु तपाईँ मार्फत, म नै उहाँको असली भक्त भोलि हुन्छु क्या। उहाँले जुन बाटो बिराउनु भयो, उहाँले जुन अर्काको कुरा सुनेर डिसिजन गर्नुहुन्छ, उहाँले अरूको कुरा सुनेर जुन काम गरिराख्नु भएको छ, यो सबै फेक हुन्छ, एक दिन म नै सही साबित हुन्छु क्या, म नै उहाँलाई काम दिन्छु। म तपाईँलाई एकदम ठोकुवाको साथ भन्छु, यदि डाक्टर सीके राउत र जनमत पार्टीलाई अगाडि बढ्नु छ भने अहिले म जुन पार्टीमा छु, नागरिक उन्मुक्ति पार्टीमा, त्योसँग अहिले नै हामीले समावेश हुने, गठबन्धन गर्ने, तालमेल गर्ने गरिसक्नुपर्छ, नत्र भने अर्को कुनै विकल्प छैन। म त उहाँसँग धेरै टाढा गएकै छैन। हामीले मानौ उहाँलाई परिस्थिति त्यस्तो आयो, हामीले केही कुराहरू गरिसके पछाडि त कम्तीमा उहाँले बोलाएर छलफल गर्नु पर्थ्यो नि त। म त अहिले उहाँको अहङ्कार के हेर्छु भने उपेन्द्र यादवभन्दा पनि खतरनाक उहाँ अहङ्कारी हुनुभएको छ। उपेन्द्रजीले त कम्तीमा आफ्नो कार्यकर्ता ल तपाईँहरू फर्केर आउनुहोस् है, तपाईँहरू एक ठाउँमा जोड्नुहोस्। केपी ओलीजीले आह्वान गर्नुभएको छ तपाईँहरू फर्केर आउनुहोस्, आफ्नै घरमा आउनुहोस्, तर उहाँले त अहिले पनि भन्न सक्नु भएको छैन, होइन? भने सुरुदेखि उहाँको के छ भने युज एन्ड थ्रो, जो जहाँसम्म जान्छ त्यसलाई त्यहाँसम्म प्रयोग गरौँ, त्यसपछि उसलाई छाडौँ, अर्कोलाई लिउँ, अर्कोलाई त्यहाँसम्म जहाँसम्म जान्छ युज गरौँ, उसकोलाई छोडौँ। यो प्रवृत्ति, यो प्रयोगवादी प्रवृत्ति चाहिँ उहाँमा देखिएको छ। यसबाट राजनीति सम्भव छैन, हेर्नुहोस्, होइन? तेस्रो कुरा के छ भने उहाँको पछिल्लो समयमा आएर है, सुरुमा त हामी अभियान चलाउँदाखेरि एकदम कन्स्टेन्ट थियो, होइन? जे हुन्छ हुन्छ, जे गर्नुपर्ने गर्नु, एउटै उद्देश्य छ, एउटै लक्ष्य छ, योभन्दा बाहेक दायाँ बायाँ केही छैन। तर राजनीतिमा आइसके पछाडि उहाँको जुन एउटा लक्ष्य र उद्देश्य हुन्छ यो स्थिर भएन। एकैछिनमा एउटा कुरा गर्ने, अर्को छिनमा अर्को कुरा गर्ने। र पछिल्लो समयकै कुरा गर्दाखेरि जेनजी आन्दोलन ठिक हो, सबैले राजीनामा दिनुपर्छ, उहाँले पनि दिनुभयो, हामी पनि दियौँ भनौँ।
हजुर,
त्यसको ठिक केही दिन पछाडि होइन संसद त पुनर्गठन हुनुपर्छ भन्न थाल्नुभयो।
हुनुपर्छ।
अहिले स्थितिमा हेर्नुहोस्, एकैछिनमा केपी ओली राम्रो, एकैछिनमा केपी ओली नराम्रो, ठिक, एकैछिनमा फलानु ठिक, अर्को एकैछिनमा बेठिक, हैन?
नराम्रो। बेठिक।
भने राजनीतिमा यस्तो प्रकारको चाहिँ एकदम छिटो छिटो घन्टा घन्टामा प्रचण्डलाई त केही दिन पछाडि बिराएर उसले आफ्नो डिसिजन लिन्छ भन्ने मान्छेहरू भन्छन्, तर म भन्छु उहाँ त घन्टा घन्टामा डिसिजन लिनुहुन्छ, खोइ के हो, हैन? यसरी चाहिँ राजनीति चल्दैन, हेर्नुहोस्, हैन? यो अर्को के भयो भने जनमत पार्टीलाई वास्तवमा धेरै घाटा भयो उहाँको डिसिजनको कारणले गर्दा। उहाँको जुन एकल काँटे प्रवृत्ति छ, हैन। त्यो कारणले गर्दा कहीँ कतै उहाँ समाहित भएर आफ्ना मान्छेलाई न त कहीँ सरकारी के भन्छ राजनीतिक नियुक्ति गराउन सक्नुभयो, न एम्बेसडर बनाउन सक्नुभयो, न त कुनै ठाउँमा नियुक्त गराउन सक्नुभयो, हैन। त्यस्तो केही पनि उदाहरणीय काम भएन दाई बाहेक, हैन। दाईको लागि मैले कति अब सम्मान्य प्रधानमन्त्री प्रचण्डजी हुनुहुन्थ्यो, मैले कति धाएको दाईको लागि उहाँलाई चाहिँ उहाँले नियुक्त गरिदिनुहोस् भनेर, हैन, राष्ट्रिय योजना आयोगको सदस्य बनाइदिनुहोस् भनेर मैले नै कतिपटक धाएको। त्यसकारण उहाँको जुन यो डिसिजन एउटा हुन्छ नि, नेताको डिसिजन लिने क्षमता, त्यो चाहिँ एकदम शिथिल देखियो, एकदम कमजोर देखियो, उहाँबाट अब सम्भव देखिएन। एउटा अर्को कुरा के भयो भने उहाँ एकदम सीमित एरियामा चाहिँ आफ्नो राजनीति गर्न चाहनु भएको छ। अहिले अस्ति उहाँको तपाईँ अभिव्यक्ति सुन्नुभयो, हैन, त्यो अभिव्यक्तिले गर्दा देश चल्न सक्छ त? हामी समाजलाई मिलाउन सक्छौँ त? अहिले त सामाजिक एकताको समय हो।
हजुर।
एउटा समय थियो जतिखेर संविधान बन्दै थियो उतिखेर थियो, हैन, आफ्नो जात धर्म संस्कृतिको सबैले अधिकार थियो माग्ने, हैन, राख्ने, आफ्नो कुरा राख्ने, आन्दोलन गर्ने, त्यो समय थियो। तर अहिले त एउटा राजनीति एउटा लयमा बगिसकेको छ, बढिसकेको छ।
हजुर।
यो अवस्थामा चाहिँ एउटा साम्प्रदायिक राजनीति, एउटा सानो भूगोलको लागि राजनीति, हैन, केही व्यक्तिको लागि राजनीति अहिले त त्यो देशको लागि चाहिएको होइन नि त, हैन। त्यसकारण समग्र नेपालको निम्ति उहाँ कहिले नेता बन्नुहुन्छ? बन्नै सक्नुहुन्न, हैन? भने उहाँसँग मैले बसेर अहिले के गर्छु भन्नुहोस् त?
राजनीतिक करियर काहीँ न काहीँ धरापमा परेको महसुस भएपछि हजुरले पार्टी चेन्ज गर्नुभयो है।
तर एकदम एकदम हैन,
अहिले हजुरको भिजन के छ अब्दुलजी? अबको हजुरको भिजन कस्तो खाले छ? अब देशले अब्दुल खानलाई कस्तो हिसाबले पाउनेछ?
होइन, एकदम भिजनभन्दा अहिले समयको हिसाबले हामीलाई त्यो प्रकारको काम चाहियो कि जनतालाई। जनतालाई अब भिजन चाहिँदैन। यहाँ पिएचडी गरेको, यहाँ वैज्ञानिक लगाइएको, यहाँ डाक्टर लेखेको मान्छे चाहिँदैन। यहाँ जनताको लागि कसले अलिकति सहज गरिदेला, अलिकति उसको जनजीवनमा सुधार गरिदेला, हैन, उसको बालबच्चाहरूको शिक्षा स्वास्थ्य रोजगारीमा केही सहयोग गरिदेला, त्यो न चाहिएको हो अहिले देशलाई, हैन। महँगी कसरी नियन्त्रण गर्न सकिन्छ, सबैको लागि नागरिक कसरी बनाउन सकिन्छ, हैन, सबै ठाउँमा कसरी चाहिँ कानुनी राज्यको आभास गराउन सकिन्छ, हैन, सबैको लागि कसरी राम्रो शिक्षा दिन सकिन्छ, सबैको लागि अस्पताल कसरी हुन सक्छ। अहिले त के छ, ठुला बडा गयो भने तुरन्तै ट्रिटमेन्ट हुन्छ, गरिब दुखी गयो भने बिचरा लाइनमा लागेको हुन्छ। यस्ता साना साना समस्याहरू कसरी हामी समाधान गर्न सक्छौँ, हैन? यो गऱ्यो भने जनतालाई त्यो चाहिएको हो कि जनतालाई डाक्टर लेखेको, जनतालाई वैज्ञानिक लेखेको त्यो चाहिएको छैन। त्यसकारण मेरो पनि त्यही सोच छ। म त कुनै अब यो नेपालभन्दा बाहिरको होइन, जसरी नेपाली दाजुभाइहरू हुनुहुन्छ, हाम्रा बुवा आमा हुनुहुन्छ, त्यसरी मेरो पनि त्यही सोच छ। अहिले हाम्रो सबभन्दा ठुलो दुश्मन कोही व्यक्ति होइन, कुनै पार्टी होइन, कुनै नेता होइन। हाम्रो सबभन्दा ठुलो दुश्मन भनेको गरिबी हो।
अच्छा।
हाम्रो सबभन्दा ठुलो दुश्मन भनेको बेरोजगारी हो। हाम्रो सबभन्दा ठुलो दुश्मन भनेको अशिक्षा हो। हाम्रो सबभन्दा ठुलो दुश्मन भनेको स्वास्थ्य राम्रो नहुनु। भने यसलाई सुधार गरिदिनु पर्यो। राष्ट्रिय र अन्तर्राष्ट्रिय राजनीतिसँग राम्रो सम्बन्ध बनाइदिनु पर्यो, हैन।
बनाउनु पर्यो।
हाम्रो देशमा सामाजिक एकता कायम गरिदिनु पर्यो, हैन। अब त्यो मधेसी, त्यो थारू, त्यो मुस्लिम, त्यो फलानु भनेर त्यो लकब चाहिँदैन अब, हैन, त्यो नाम चाहिँदैन। अब सबै कसरी नेपाली बन्न सकिन्छ, कसरी नेपाललाई अगाडि बढाउन सकिन्छ, कसरी नेपाललाई समृद्ध गर्न सकिन्छ, हैन, कसरी हामी जोडेर नेपाललाई एउटा देश अन्तर्राष्ट्रिय स्तरमा चिनाउन सकिन्छ, त्यो न चाहिएको अहिले, हैन। त्यति मात्र गरिदियो भने यहाँ हाम्रो, मलाई लाग्छ मेरो लाइफ गुज्रिहाल्छ, हैन। त्यति गर्दा त्यति सुविधा भइदियो भने, लाइफ स्टाइल अलिक चेन्ज भइदियो भने, मान्छेको जनजीवन समृद्धि आइदियो भने, मान्छेहरूको पोकेटमा पैसा भइदियो भने यहाँ व्यापार त्यतिकै बढ्छ नि त।
बुढेसकालको बुवा आमा छोडेर युवाहरू विदेशिनु पर्थेन, राम्रो शिक्षा भए पढाइको लागि एउटा बहाना गरेर विदेशिनु थिएन होइन, धेरै कामहरू हुन्थे। यहाँ रोजगारी कतिपय एजुकेटेड पर्सनहरूलाई पनि रोजगारीको सुविधा छैन। त्यो रोजगार पाए काहीँ न काहीँ नेपालमा त प्रगति हुने हो, आफ्नै देशलाई प्रगति हुन्थ्यो होइन। त्यो अवस्था अहिले गाउँमा देख्नुभयो भने बुढा बुवा आमा बाहेक कोही पनि भेटिँदैन युवाहरू भने त्यो अवस्था पनि छ।
एकदम
तपाईँले सबै काम गरिरहनु हुँदाखेरि सोच ठुलो राख्नुभएको छ अब्दुलजी। यो राजनीतिक करियर जब सुरु गर्नुभयो तपाईँले जातीय विभेद या ठाउँसँग हिमाल पहाड तराईमा विभेद या धर्मसँग विभेद, केही त्यस्तो चिजहरू भोग्नुभयो?
होइन, मैले सुरुमा इन्डियन हिन्दी बीबीसीले मलाई मेरो इन्टरभ्यू लिन आएको थियो। मैले भनेको म अहिले संसद छु, लोगो देखाएँ होइन। म एक दिन यहीँ तपाईँको असनमा गएँ होइन। असनमा तपाईँ जाँदाखेरि त्यहाँ दरबार छ नि एउटा, त्यो दरबारभित्र जाउँ भनेर जाँदाखेरि त्यहाँ मान्छेहरूले हामीलाई हिन्दीमा, हामीसँग हिन्दीमा कुरा गर्थे। त्यहाँको गार्ड भए, त्यहाँका प्रहरी साथीहरू भए, त्यहाँका अन्यमा, ए अब तो इधर बन्द हो गया, अब तुम लोग को जाना नहीं मिलेगा, कहाँ से आए हो? त्यो दिन पनि म सांसद भएर शपथ लिएर गएको कुरा म गर्दैछु है। र मसँग सोध्छ तपाईँ कहाँ से आए हो?
ओहो।
मतलब अहिले पनि यस्तो प्रकारको विभेद छ, नहुने होइन। हेर्नुहोस् होइन, यो कुरा अब होला, अब यो ठुलो लार्ज स्केलमा छैन, तर केही व्यक्तिहरू, केही मान्छेहरूको यो अनुहार हेर्ने बित्तिकै होइन, हाम्रो भाषा सुन्ने बित्तिकै होइन, हाम्रो रहनसहन हेर्ने बित्तिकै उहाँहरूको मनमा एउटा त्यो भावना आउँछ, यो त भारतबाट आयो होला, यो त नेपालका होइनन् भन्ने सोच अहिले पनि कुनै कुनै ठाउँमा छ, नहुने होइन। हेर्नुहोस् होइन, त्यो जानेर होस् या नजानेर होस्, हुनसक्छ, दुइटै कुरा हुनसक्छ होइन। यसमा अब सबै जानेरै भन्ने होलान् भन्ने छैन, नजानेर अनुहार हेरेर भाषा सुनेर होइन, हामी अब दुई चारजना एक ठाउँमा हुँदाखेरि या त आफ्नो स्थानीय भाषा बोल्छौँ या त हिन्दीमा कुरा गर्छौँ भने त्यो सुनेर पनि होला।
हजुर हजुर।
त्यसकारण यस्ता विभेदहरू छन्, यी विभेदहरूलाई सबैले हटाउनुपर्छ, सकारात्मक रूपमा लिनुपर्छ। हामी सबै नेपाली भनेर एउटा गर्वको साथ सबैले स्वीकार गर्नुपर्छ। र म खासमा त के भन्छु, एकले अर्काको कुरा भनिदिनुपर्छ।
गर्नुपर्छ।
जस्तै म मुस्लिम हो भने मुस्लिमको वकालत अन्यले गरिदिनु पर्यो होइन, किनभने योभन्दा पहिलाको क्याबिनेटमा पनि मुस्लिम मिनिस्टर थिएन, केपी शर्मा ओलीजीको नेतृत्वको सरकारमा होइन।
हो।
अहिलेको पनि जेनजीको सरकार बनेपछि यहाँ पनि छैन। हेर्नुहोस् त, के मुस्लिमहरू यो देशका नागरिक होइन?
ए पक्कै पनि।
मुस्लिमहरू यो देश बनाउनमा उनको योगदान छैन? जबकि यो देशको निर्माणकर्ताहरूमध्ये पनि मुस्लिम समुदाय हो एउटा। हामी सुरुदेखि हेरौँ न हिस्ट्री, पृथ्वीनारायण शाहदेखि लिएर अहिलेसम्मको सबै कामकाजमा, युद्धदेखि लिएर तपाईँको अनेक कला कौशलमा मुस्लिमहरूको योगदान छ होइन। अहिले जेनजी आन्दोलन पनि सहायता दिएको पनि मुस्लिमले हो, तर खोइ मुस्लिम मिनिस्टर यो कोही बोलेछ यहाँ? कोही बोलिरहेछ त?
केही पनि छैन।
न त जेनजीबाट बोल्छ, न त कुनै दलबाट बोलेको छ, न त नागरिक समाजबाट बोल्छ होइन, न त कुनै एनजिओमा काम गर्नेहरू वकालत गरिरहेछ, कोही गरेको छैन। किनभने यसैबाट चाहिँ फ्र्याक्सन हुन्छ है। किनभने मुस्लिम त लार्जेस्ट कम्युनिटी हो नि यहाँको, लगभग 6% मुसलमानहरू छन्। बरु उनको प्रतिनिधित्व नहुनु, कसैले नबोल्नु भन्ने नै विभेद हो त,
हजुर, पक्कै
हो कि होइन? थारूको लागि कोही बोलिदिने छैन, आदिवासीको लागि बोलिदिने छैन, दलितको लागि कोही बोलिदिने भने एकले अर्का, जस्तै म मुस्लिम हो, मलाई नलेज छैन, मलाई जानकारी छैन, मेरो पहुँच छैन भने मेरो विषयमा तपाईँ बोलिदिँदाखेरि त झन् राम्रो हुन्छ।
पनि।
त्यसबाट न सामाजिक एकता कायम हुन्छ। एकले अर्काको कुरा बोलिदिने, एकले अर्काको अधिकारको विषयमा कुरा गरिदिने, जस्तै महिला अधिकारको विषयमा मैले बोलिदिनु पर्यो, एउटा पुरुषले बोलेपछि न ठिक हुन्छ। त्यसकारण यदि यो समाजमा यस्ता प्रकारका अझै विभेदहरू छन्, पहिला डाइरेक्ट विभेदहरू थिए हैन, देशी धोती मर्सिया इन्डियन काले बिहारी भन्ने जुन प्रथा थियो त्यो त लगभग लगभग हटिसकेछ। अहिले यो आधिकारिक रूपमा हैन, राइट बेसमा चाहिँ यो चाहिँ विभेद भएको छ। जस्तै मुस्लिमको लागि कसैले नबोलिदिने हैन, थारूको लागि कसैले नबोलिदिने हैन, पहाडका दलितहरूको विषयमा कसैले नबोलिदिने, तराई मधेसका दलितको विषयमा नबोलिदिने, यो भनेको अहिलेको यो राइट बेसमा, अधिकार बेसमा विभेद हो। यो विभेद पनि हामीले हटाउनु पर्छ। त्यसकारण नेपालको एकीकरण त भयो हैन, तर अधिकार विशेषमा अहिले एकीकरण हुन बाँकी छ, पहिचानको विषयमा अझै एकीकरण हुन बाँकी छ, हेर्नुहोस् सम्मानको विषयमा अझै एकीकरण हुन बाँकी छ। यो हुनुपर्छ। अहिले त खास गरी राजनेताहरूले यो कुरालाई ध्यान दिनुपर्छ। राजनेता भनेको त अब धेरै ठुलो कुरा हो हैन, हामीलाई त राजनेता बन्न सक्छु सक्दैन त्यो त समयले बताउला, तर थुप्रै राजनेता होला।
पक्कै।
राजनेताहरूले यो कुरालाई बुझ्नुपर्छ, पार्टी अध्यक्षहरूले यो कुरालाई, बार बार पटक पटक प्रधानमन्त्री भएकाहरूले यो कुराको विषयमा चाहिँ उहाँहरूले योजना बनाउनुपर्छ हैन, कि जनसङ्ख्याको आधारमा, भूगोलको आधारमा, हैन, आर्थिक अवस्थाको आधारमा हैन, उहाँहरूको कसरी पहुँच गर्न सकिन्छ, कसरी अगाडि बढाउन सकिन्छ, कसरी अधिकार दिन सकिन्छ। यदि दियो भने हाम्रो समाज त्यतिकै मिलेर जान्छ नि त। यतातिर ध्यान छैन, प्रमुख नेताहरूको ध्यान त्यही हो, कुर्सी कसरी हुन्छ, सत्ता कसरी आउँछ।
बचाउँ, आफ्नो कसरी बचाउँ, पैसा कसरी बचाउँ।
मधेस प्रदेश, अहिले मधेस प्रदेशको काण्ड हेर्नु न, त्यही नै कारण
हजुर हजुर। अब्दुलजी, धेरै कुराहरू हामीले गरिसक्यौँ, हजुरले पनि समेट्नु भएको छ धेरै कुराहरू। यो राजनीतिक लाइफमा हजुरले एकै शब्दमा भन्नु पर्यो भने प्रचण्डजी र सीके राउतमा कसरी वर्णन गर्नुहुन्छ उहाँले?
होइन। प्रचण्डजी त एकदम जति हामीले बाहिर हेर्छौँ नि, यो प्रचण्ड भनेको प्रचण्ड होलान्, कडा होलान्, तर एकदम उहाँ सहज हुनुहुन्छ। हेर्नुहोस्, उहाँको कुरा गर्ने तरिका, उहाँको बुझाइको तरिका एकदम सरल स्वभावको प्रचण्डजी हुनुहुन्छ। हेर्नुहोस्, होइन, मलाई लाग्छ हाम्रो देशका प्रधानमन्त्रीहरूमध्ये सबभन्दा सरल, जति पूर्व प्रधानमन्त्रीहरू हुनुभयो नि, सबभन्दा सरल चाहिँ उहाँ नै हुनुहुन्छ होला, होइन। किनभने उहाँ अब सङ्घर्षबाट, एउटा आन्दोलनबाट, एउटा क्रान्तिबाट आउनु भएको हो, त्यस कारणले होला, हुनसक्छ, होइन। डाक्टर सीके राउतजीको कुरा गर्नुभयो भने डाक्टर सीके राउतजीको सबभन्दा अब त्यो राम्रो पक्ष भनौँ या नराम्रो पक्ष हुनसक्छ, दुइटै हुनसक्छ, होइन। उहाँले धेरै कुरा नगर्ने, अरूसँग धेरै चाहिँ नबोल्ने, होइन, धेरैको फोन समेत रिसिभ नगर्ने, रिप्लाई समेत नगर्ने, होइन, यो हुनसक्छ कि मौनता भनेको त पहिला पहिला गान्धीले भनेकै कुरा थियो, मौन हुनु नै एउटा सबभन्दा ठुलो अस्त्र हो, होइन, नेताहरू हुनसक्छ, त्यो हुनसक्छ होला।
मेडिसिन है। हजुर।
जस्तै अहिले बालेनजी हुनुहुन्छ, बालेनजीको त मान्छेहरूले प्रशंसा गरिरहेछन्, युवाहरू त कति फ्यान छन्, बालेनजीलाई नै प्रधानमन्त्री बनाऊ भनेर प्रस्ताव पनि गर्नुभयो, तर बालेनजी कहिले पनि त्यो प्रकारको घोलमिल हुनुहुन्न, होइन, जानुहुन्न, उहाँहरूसँग कुरा गर्नुहुन्न, उहाँहरूको कुरा सुन्नुहुन्न, होइन, प्रतिक्रिया दिनुहुन्न, होइन, यो छ नि। त्यस्तै प्रकारको उहाँको पनि स्वभाव त्यो किसिमको रहेको छ, होइन। भने मान्छेले राम्रो भन्छन्, होइन, उहाँको तारिफ गर्छन्, उहाँको जय जयकार गर्छन्, तथापि उहाँ चाहिँ खुल्नुहुन्न। बालेन र सीकेजी दुवैजनाको यस्तो हालत रहेको छ। हेर्नुहोस्,
पछिल्लो टाइम जेनजी आन्दोलनपछि निकै व्यक्तिहरूले बालेनजीलाई जति सपोर्ट गर्नुभएको थियो त्यो घटेर आधी 50%मा आइसकेको अवस्था छ। बालेनको बारेमा पहिला एक शब्द बालेनको बारेमा कसैले लेख्यो भने त्यो भिडियो केही नभए पनि यति मिलियन गर्थ्यो कि, किनकि मान्छेले उहाँको बारेमा नराम्रो भन्ने चिज सुन्न लेख्न नै मन पराउन्थेनन् होइन। अहिलेको अवस्था आउँदाखेरि 50-50मा हुनुहुन्छ उहाँ, 50बाट पनि घट्दै जानुभएको छ। किनकि जेनजी आन्दोलन भयो, देशले धेरै चिज गुमायो, धेरै चिज पाएका पनि होलान् होइन, पाउनुभन्दा धेरै चिजहरू गुमाइसकेपछिको अवस्था अहिलेसम्म नेपाल काहीँ उठेको देखिएको छैन।
हो घुमायो,
किनकि भौतिक क्षति त काहीँ न काहीँ पुरा हुन सक्थ्यो, कतिपय क्षतिहरू जो पुरा गर्नै नसक्ने अवस्थामा पनि छ। नेपाली त्यति कमजोर पनि छैनन्, चाहेको खण्डमा देश बनाउन धेरै टाइम लाग्दैन रहेछ, तर देश बिग्रिन पनि धेरै टाइम लाग्दैन रहेछ भनेर जेनजी आन्दोलनले देखियो। तर त्यसको प्रतिनिधि गर्ने व्यक्ति एउटा
हो।
स्ट्रङ व्यक्ति नभेटिँदाखेरि देश अलपत्र परेको अवस्था अहिले देखिएको छ। त्यसमा चाहिँ के कमी भयो होला? यो जेनजी आन्दोलन चाहिँ खास कस्तो आन्दोलन होला अब्दुलजी?
अब बालेनजीको कुरा उठाउनु भयो, बालेनजीको अझै घट्छ है, किनभने रियलमा जे हुन्छ नि त्यो भर्चुअलमा हुँदैन। अहिले उहाँहरू भर्चुअल लिडर हुनुहुन्छ, भर्चुअल नेता हुनुहुन्छ कि रियल नेता होइन। रियल नेता त पब्लिकसँग एट्याचमेन्ट हुन्छ उसको, होइन, पब्लिकसँग खान्छ, बस्छ, कुरा गर्छ, फ्रेङ्क हुन्छ, होइन। केही बेरियर हुन्छ, त्यो म मान्छु, केही कार्यकर्ताहरू, केही आम जनताहरूसँग नेताको केही बेरियरहरू हुनसक्छ, तर यति धेरै बेरियर राख्नुको मतलब केही रहस्य छ, त्यहाँ केही कमी कमजोरीहरू छ, अथवा तपाईँ केही भन्न चाहनुहुन्न, अथवा तपाईँसँग केही त्यो अदृश्य शक्तिहरू छ कि, या तपाईँलाई त्यो विषयमा जानकारी छैन, या तपाईँ जनताहरूलाई मन पराउनुहुन्न भित्रबाट, होइन।
छैन।
अनि यस्ता कुराहरू बिस्तारै खोल्दै जान्छन्, बिस्तारै जनताले बुझ्दै जान्छ, युवा साथीहरू बुझ्दै जान्छन्। भोलिको दिनमा अझ घट्छ, म त एकदम भन्छु, एकदम घट्छ यो प्रवृत्तिले। अब जेनजी आन्दोलनको कुरा गर्नुभयो, वास्तवमा जेनजी आन्दोलन नेपालको देशको लागि, पुरै नेपाल, समग्र नेपालको विकासको लागि, उन्नतिको लागि एउटा मात्रै आन्दोलन भएको छ। पृथ्वीनारायण शाहले नेपालको एकीकरण गरे, उतिखेर उहाँले जिते, काठमाडौँ उपत्यका लगायत विभिन्न राजाहरूलाई जिते। पृथ्वीनारायण शाहले जितेर 1825मा नेपाल, काठमाडौँलाई नेपालको राजधानी घोषणा गर्नुभयो 1826मा, होइन, एउटा विजय हासिल गर्नुभयो। त्यस पछाडि अहिलेका छोटे राजाहरूलाई जितेको जेनजीले हो।
हैन। भने विशुद्ध रूपमा देश बन्नुपर्छ, नेपाल बन्नुपर्छ, नेपाल अगाडि जानुपर्छ भने विशुद्ध रूपमा भएकै आन्दोलन यो जेनजी आन्दोलन हो। नत्र भने योभन्दा अगाडि कुनै पार्टीले आन्दोलन गरेछ, कुनै भूगोलको लागि आन्दोलन भएछ, कुनै भाषाको लागि आन्दोलन भएछ, कुनै व्यक्तिको लागि आन्दोलन भएछ, हैन, कुनै प्रान्तको लागि आन्दोलन भएको छ। तर समग्र देशकै निम्ति देश अगाडि बढ्नुपर्छ है भनेर विशुद्ध रूपमा यही आन्दोलन जेनजी आन्दोलन भयो।
शुद्ध।
तर यो जेनजी आन्दोलनको अहिले पुरा अवमूल्यन भइरहेको छ, हैन। कुनै पहिचानवादी जेनजी भनिरहेछ त कुनै एमालेको जेनजी भन्छ, कुनै काङ्ग्रेसको जेनजी भन्छ, त कुनै कसको जेनजी भन्छ, हैन। जेनजीहरू पनि कस्ता कस्ता भए। जेनजीहरूको जब सरकार छ भने उनीहरू सरकारसँग न कुरा गर्नुपर्ने। अहिले जेनजीहरू पुरा पार्टी कार्यालय नेताहरूसँग वार्ता गरिरहेछ भने त्यही दिनदेखि जेनजी आन्दोलन सकिएको हो वास्तव। जुन दिनदेखि जेनजी साथीहरूले नेताहरूसँग वार्ता गर्न थाल्नुभयो, पार्टी कार्यालय धाउन थाल्नुभयो, त्यो दिनदेखि जेनजी आन्दोलनको औचित्य समाप्त भएको हो। अझै यदि जेनजी साथीहरूले एकत्रित भएर हैन देशलाई निकास दिन सक्नु भएन भने भोलि उहाँहरू समेत सबैलाई सरकारले कहाँ छोड्छ र सबलाई थुन्छ। किनभने उहाँको नाममा यस्तो प्रकारको कुकर काम भएको छ। जस्तै जेनजीले त सिंहदरबार जलाएन, तर उहाँको नामबाट नै आन्दोलन भएको हो। जेनजीले सर्वोच्च अदालत जलाएन, तर उहाँहरूको नामबाट सर्वोच्च अदालत जलिएको हो, या संसद भवन जलिएको हो भने कहाँ छोड्छ र उहाँहरू? त्यस अझै समय छ।
अहिले पनि समय छ उहाँहरूसँग, अझै पनि समय छ।
उहाँहरू एकत्रित भएर एक ठाउँमा भएर अब संविधान संशोधन त गराउन सक्नुहुन्न। हेर्नुहोस्, किनभने संसद छैन। अब संसद नभएपछि संविधान कसले संशोधन गरिदिने हो? अहिले चुनावमा देशलाई लगेर हैन सकभर बढीभन्दा बढी नयाँ अनुहारहरू जेनजी साथीहरूबाटै म भन्छु हैन, प्रतिनिधि सभाका सदस्यहरू ल्याएर संविधान तत्काल चाहिँ संशोधन गराएर देशलाई निकास दिनुपर्छ, चुनाव गराएर। चुनाव भएन भने फेरि सङ्कटमा पर्छ देश, फेरि सङ्कट सकिन्छ।
नत्र फेरि यो जेनजीको अस्तित्व सकियो त्यतिमै, होइन?
यति सैकडौँ भाइ बहिनीहरूले जुन गल्ली गल्लीमा रगत बगाउनु भयो, यसको पुरा मूल्यन भइरहेछ। अहिले पनि नेताहरू त्यसलाई वास्तै नगरिकन अनेकौँ हतखण्डाहरू अपनाइरहेछन्। कोही त होइन यो संसद चाहिँ पुनर्गठन हुनु पर्यो, संसद फेरि आउनु बिउतुनु पर्यो भन्छ, कसैले होइन चुनावै गर्नुहुन्न, कसैले के भन्छ, कसैले के भन्छ, हैन? भने यो अनेकौँ कुराहरू कहाँबाट आए? यदि जेनजीहरूले यही सरकार, यही संसद, यही पार्लियामेन्ट, यही अवस्था चाहेको भए किन आन्दोलन गर्नु पर्थ्यो? यसबाट स्पष्ट देखिन्छ कि उहाँहरूको आन्दोलनको औचित्य छैन, उहाँहरूको रगतको पुराको पुरा मूल्यन भइरहेको छ, रगतको कुनै वास्ता छैन। त्यसकारण उहाँहरू अहिले पनि एकत्रित भएर एक ठाउँमा जम्मा भएर एउटा देशलाई निकास दिन लगाउनुपर्छ। अहिले उहाँहरूकै नामबाट सरकार बनेको छ। अब उहाँहरूको सहभागिता होस् या नहोस् यो अलग अलग कुरा हो, तर नाम त उहाँहरूबाटै भएको हो, हैन? त्यो सरकारलाई कसरी गजगजाएर हुन्छ, कसरी सरकारसँग कोअर्डिनेसन कोअपरेसन गरेर हुन्छ, देशलाई निकास दिनुपर्छ। नत्र भने फेरि यो दलीय जुन नेताहरूको खिलाफमा यो आन्दोलन भएको हो तिनकै हातमा फेरि फर्किन्छ।
पुरानै शासन फर्किन्छ।
हेर्नु,
यो पुरानो शासन फर्क्यो भने देश सकियो भनेर पनि हामीले सोच्दा हुन्छ, होइन?
त्यही पुरानै प्रवृत्ति हुन्छ नि त, त्यही पुरानै प्रवृत्ति
त्यही हो, जुन चिजको लागि लडाइँ लडियो, कतिजना मरे, कतिजना शहीद भए, कतिजनाका आँसु अहिले पनि पुछेका छैनन्।
एकदम।
साथै जेनजीमा जति पनि जनाको शहीद हुनुभयो उहाँहरूको अहिलेसम्म पनि जति सरकारले तोकेको रकम थियो अहिलेसम्म पनि उहाँहरूको हातसम्म नपुग्यो।
रकम मात्र होइन, उहाँहरूलाई त अब शहीद घोषणा गरेर उहाँहरूको छुट्टै एउटा पार्क त कम्तीमा बनाउनु पर्यो, अनि उहाँहरूको शालिग, सामूहिक शालिग बनाउने एउटा स्थल बनाइदिनु पर्यो।
सम्मान।
प्रत्येक वर्ष त्यो दिनलाई सम्झना गरेर त्यहाँ गएर मान्छेहरू माल्यार्पण गर्छन्। जस्तै अहिले भारतमा गान्धीको समाधि स्थल बनाएको छ नि त दिल्लीमा, त्यो प्रकारको न बनाउनु पर्यो, त्यो प्रकारको न दर्जा उहाँहरूलाई दिनु पर्यो।
हजुर,
तर यो बिस्तारै बिस्तारै सबै सेलाएर जान्छ, के हुनु?
जो बस्नु भएको छ अहिले सत्तामा, जतिजना पनि बस्नु भएको छ, साथसाथै जेनजी भनेर कोही व्यक्तिहरू पनि हुनुहुन्छ, उहाँहरूलाई चाहिँ मैले जेनजी भनेर सम्बोधन गर्न पनि अलिकति मिल्दैन, किनकि त्यहाँ लिडरसिप देखिएको छैन। अहिले जो पछिल्लो टाइम आए राजनीतिमा घुसे उनीहरूले म जेनजी हो भनिरहेका छन्, उनीहरूलाई मैले भन्न सक्दिनँ। उहाँहरूले पनि यो कुरामा पहल नगरेको देखिन्छ, जस्तो कि उहाँहरूलाई साथ दिएर आफ्नो ज्यान गुमाइसक्दा पनि त्यही साथीहरूले उहाँहरूको सम्मानको लागि, एउटा देशका लागि ज्यान गुमाएका व्यक्ति हो, उहाँको लागि पहल नगरेको देखिन्छ। जेनजीकोमा जति पनि व्यक्तिहरू रहेनन् उहाँहरूको लागि केही खासै सरकारले गरेको छैन। यो चाहिँ कस्तो, जनता जसरी मरे पनि जनता नै मरे, उहाँहरूको लागि मान सम्मान एउटा नेताको लागि भइदिएको भए यहाँ त्यसमा ठुला व्यक्ति कोही मारिन्थे या मरिन्थे भने त्यसको लागि अलग्गै माहौल बनिसक्थ्यो। त्यसको लागि पनि 2 दिन पनि टाइम चाहिन्थेन। भनेपछि जनताको लागि चाहिँ कुनै पनि टाइम छैन, कुनै पनि मान सम्मान छैन, कुनै पनि एउटा व्यवस्था छैन।
छैन छैन हजुर, यो भइदिएको भए ल ठिक छ, जेनजीहरू सँग कुनै रोड म्याप थिएन मानौँ, या जेनजीहरूसँग कुनै प्रकारको भिजन मिसन थिएन, तर पनि उहाँहरूको आन्दोलनले गर्दा यस्तो अवस्था त पुग्यो देशको।
थिएन, पुगेको।
अन्यले त बोलिदिनु पर्यो नि। अहिले मध्य प्रदेशमा सरकार चेन्ज हुँदाखेरि यति सांसदहरूले त्यहाँ धरना दिइरहेछन् होइन, आन्दोलन गरिरहेछन् कि जेनजी आन्दोलनलाई कार्यान्वयन गर्नुपर्छ, यसको लागि धरना कसले दिएछ यहाँ त? कुन प्रदेश सरकारले दिएछ कि सङ्घ सरकारले दिएको छ या कुनै नेता कुनै पार्टीका दलका अध्यक्षहरूले दिएका छन्? कोही दिएको छ? जेनजी जेनजी भन्ने अहिले सबैले, भजाउने सबैले, जेनजीहरूलाई आफ्नो पार्टी कार्यालयमा बोलाउन सबैले, जेनजीहरूलाई टिकट दिन्छु भन्ने सबैले, तर कुन पार्टीले जेनजीलाई अध्यक्ष बनाइदियो त? भन्नुहोस्। मलाई राजीनामा दिनुको एउटा यो कारण पनि हो। मैले भर्चुअल मिटिङ हाम्रो पार्टीको हुँदाखेरि मैले भनेको, किनभने म जेनजीहरूसँग मिटिङ गरेँ, उहाँहरूले भन्नुभयो होइन अब दाइ तपाईँहरूले पनि जेनजीलाई अध्यक्ष बनाउनु पर्यो होइन, यसरी भएन, तपाईँहरूबाट परिवर्तन हुनु पर्यो भने उहाँहरूले भन्नु, मैले आफ्नो मिटिङमा राखेको कुरा कि अब जेनजीको भावना अनुसार हामीले पनि यो आन्दोलनको राम्रो नराम्रो सबै कामको भागीदार हौँ, हामी पनि जस अपजस सबै लिनुपर्छ र उहाँहरूको भावना अनुसार केही दिन नभए पनि हामीले उहाँहरूको हातमा पार्टी दिनुपर्छ भनेर मैले भने होइन।
हो।
मेरो पार्टी अध्यक्षले के भन्नुहुन्छ अहिले, तपाईँ पुरानो पार्टी अध्यक्ष अहिलेको होइन, होइन, अस्ति धमलाजीको इन्टरभ्यूमा मेरो यो जनमत पार्टी भनेको जेनजीको पार्टी हो, जनमत पार्टीले जेनजीहरूको मुद्दा उठाएको छ। अरे तपाईँ त परिवर्तन हुन सक्नु भएन, मैले भनेको थिएँ जेनजीलाई अध्यक्ष बनाऊ, तपाईँ किन सक्नु भएन? यदि तपाईँमा त्याग हुन्थ्यो भने होइन, तपाईँले जेनजीलाई चाहेको भए तपाईँ जेनजीको पार्टी बनाउन चाहनु भएको थियो, अध्यक्ष बनाउनुहोस् न, किन बनाउनु भएन? मैले त्यो पनि यो रिजाइन गर्नुको त्यो पनि एउटा कारण हो। मैले भनेको थिएँ, रिजाइन गरेको दिन मैले भनेको थिएँ, मिडियामै भनेको थिएँ हजुर, जुन पार्टीले जेनजीलाई अध्यक्ष बनाउँछ म त्यो पार्टीमा बस्छु, बरु 2 नम्बर 4 नम्बर 5 नम्बर कहाँ बस्नुपर्छ म बस्छु, पछाडि बसेर म काम गर्छु, जे जति हुन्छ म सहयोग गर्छु, तर जेनजीलाई नै म अध्यक्ष मान्छु। अब अनि उहाँले आफ्नो पद चाहिँ छोड्न सक्नु भएन, आफ्नो स्वार्थ त्याग्नु भएन। उहाँले भन्नुहुन्छ हाम्रो पार्टी भनेको जेनजीको पार्टी हो, कसरी भयो जेनजीको पार्टी? अरे एक दिन त सबै जेनजी थिए नि।
चेन्ज थियो।
मानव म अहिले 38 वर्षको छु, म पनि तपाईँसँग लाग्दाखेरि 20 वर्षको थिएँ नि त, त्यतिखेर न जेनजी थिएँ, अहिले म जेनजी भनेर हुन्छ?
जेन्जी
एक दिन त शेरबहादुर देउवाजी पनि जेनजी नै हुनुहुन्थ्यो होला, आन्दोलन गर्नुभयो होला, के के गर्नुभयो होला, केपी शर्मा ओलीजी पनि जेनजी भए हुनुहुन्थ्यो होला।
आफ्नो समय
अब उहाँले भन्नुहुन्छ कि अब एमाले भनेको जेनजीको पार्टी हो भनेर हुन्छ, काङ्ग्रेस भनेको जेनजीको पार्टी हो भनेर हुन्छ? भने अहिले हाम्रो अध्यक्षले के भन्नुहुन्छ भने पुरानो अध्यक्ष डाक्टर सीके राउतजीले यो हाम्रो जनमत पार्टी भनेको जेनजीहरूको पार्टी हो, जेनजीहरूको मुद्दा उठाउने, जेनजीहरूको यो गर्ने त्यो गर्ने केही पनि छैन। तपाईँ आफै त्याग गर्न सक्नु भएन, कम्तीमा केही दिनको लागि भए अध्यक्ष पद त्यागेर कुनै जेनजीलाई बनाइदिए हुन्थ्यो नि त। त्यति नगर्न सक्ने पार्टीहरूले जेनजीको दुहाई दिएर अहिले सबै चाहिँ आफ्नो रोटी सेक्ने काम बाहेक केही पनि गरिरहेका छैनन्।
सत्ताको मायाले कुर्सीको माया।
बस त्योभन्दा बाहेक फरक केही पनि छैन।
जेन्जीले पार्टी त समावेश गरेको थिएन, कुनै पनि पार्टीमा लाग्नु भएको छ भने त्यो जेन्जी हुन सक्दैन भनेर कतिले पार्टी परित्याग पनि गर्नुभएको त्यो समयमा। अहिले त्यही कुराहरू आएर पार्टी प्रवेश गरेर जस्तो कि अब जेन्जीमा पनि भागभन्डा भइसकेको छ होइन, भागभन्डा पनि दुईजना एउटा जेन्जी, अर्को दुईजना अर्को जेन्जी, अर्को दुईजना भनेपछि यो छजना पनि तिनवटा पार्टीमा लागेको अवस्था देख्न सकिन्छ। पहिला पार्टी परित्याग गर्ने, उहाँहरूको एउटा कुनै पार्टी छैन, उहाँहरूको एउटा केही छैन, पार्टी नै चाहिँदैन, पार्टीमा बसेका व्यक्तिहरू जेन्जी हुन सक्दैनन् भनेर उहाँहरूले पहिला भनिरहँदाखेरि अहिले 10तिर पार्टीमा छरिएको देखिन्छ। यो खास के हो?
होइन, यो जेनजीहरूको आफ्नै कमजोरी हो क्या। पार्टीका नेताहरू त सबै कुराबाट खारिएका छन् नि त, उनीहरूले देश दुनियाँ सबै हेरेका छन्, उनीहरूसँग अनुभव छ, पैसा छ, सबै कुरा छ।
हेरेका छन्।
जेनजीहरूलाई कुनै न कुनै लोभमा पारिसक्नुभयो होइन, कुनै लोभमा पारिसक्नु, तँलाई यो बनाइदिन्छु, तेरो मुद्दा सकिन्छ, तँलाई भोलि केही हुँदैन, तेरो संरक्षण गर्छु, यो गर्छु, उसको परिवारलाई कन्भिन्स गरे होइन, सबैलाई कन्भिन्स गरेर उहाँहरूले बिउताइसके। अब जेनजी आफ्नो साइडमा लिइसक्नु। जस्तै तपाईँले भन्नुभयो वास्तवमा त्यही हो। अहिले कुनै जेनजी यता छ, कुनै जेनजी उता छ, कुनै दलसँग लागेछ, कुनै त्यत्तिकै गफ गरिरहेछ होइन, कुनै दल बनाउन भन्छ, कुनै के भन्छ। त्यसकारण उहाँहरू मोहजालमा फस्नुभयो क्या वास्तवमा। पार्टी र पार्टी नेताहरूको मोहजालमा जेनजीहरू फस्नुभयो र उहाँहरू दुर्दशामा जानुभयो होइन। र यो कुनै जेनजीले मात्रै गरेको आन्दोलन पनि होइन, यो त नियमित नेपालको लागि नियमित आन्दोलन जस्तै हो। नेपालमा त 10-12 वर्षमा आन्दोलन हुन्छ नै कुनै न कुनै रूपमा, त्यस्तै 10-12 वर्ष भइसकेको थियो होइन। एउटा मौका पारे पार्टी नेताहरूले जेनजीहरूलाई अगाडि सारे, उनीहरूको रगत बगाए, आफूहरूले घुसपैठ गराए होइन, उहाँका मान्छेहरूले तोडफोड गरे, त्यस पछाडि यो आन्दोलनको नाम दियो। अहिले यसरी भइरहेको छ, अस्तव्यस्त छ।
काहीँ न काहीँ फेरि यो बिचमा कस्तो पनि कुरा छ भने 28 वर्षभन्दा मुनिका 28 वर्षसम्मकोलाई जेनजी भनियो होइन। त्यसरी गर्दा चाहिँ त्यो व्यक्तिहरूसँग चाहिँ उमेर अनुसारको एउटा जस्तो भिजन पनि क्लियर नभएको, के गर्ने कसरी जाने होइन, हामी गइसकेपछि चाहिँ लिडर कसले गर्ने, हामीले कसको कुरा चाहिँ मान्ने, एउटा त्यो विचारहरू नहुँदाखेरि यो जेनजी आन्दोलन चाहिँ तुइएको अवस्था छ अहिले होइन।
हो,
त्यो हुँदाखेरि कसै न कसैले चाहिँ भन्नुहुन्छ उहाँहरूको भिजन नहुनुको कारण चाहिँ एजले पनि भएको हो भन्ने कुरा पनि आइरहेछ, के हो त्यो?
हेर्नुहोस्, अब एजले सबै कुराहरूमा मलाई लाग्छ इफेक्ट पार्दैन, व्यक्तिमा निर्भर हुने कुरा हो। धेरै संसारका हामीले धेरै कुराहरू हेरिरहेछौँ, 30-35 वर्षका मान्छेहरू त राष्ट्रपति छन्, देश चलाइरहेछन् भने यहाँ त्यो प्रकारको भिजन, त्यो प्रकारको सोच केही जेनजीहरूमा नभएको होइन। धेरै राम्रा राम्रा जेनजीहरू हुनुहुन्छ, उहाँहरूसँग भिजन छ। तथापि अब गर्ने के त, यो कुरातिर जेनजीहरूको ध्यान जानुपर्छ। जस्तै निर्वाचन प्रणाली छ नि हाम्रो, निर्वाचन प्रणालीमा सुधार ल्याउन लगाउनु पर्यो, अहिले तत्कालै लगाउनु पर्यो होइन। के छ भने तपाईँको ऐन बनाउने काम प्रतिनिधि सभाको हो, राष्ट्रिय सभाको हो अथवा संसदको हो भनौँ न होइन। तर नियमावली बनाउने काम, कार्यविधि बनाउने काम त मन्त्रालयको हो नि त होइन।
हजुर।
अहिले कार्यविधिहरू चेन्ज गराउनु पर्यो। अहिले त मन्त्री जेनजीहरूकै छन्, चेन्ज गराउनु पर्यो। 18 वर्षको मान्छे स्थानीय स्तरको चुनाव लड्न पाउने व्यवस्था गर्नु पर्यो होइन। 16 वर्षको नागरिकता बन्छ, 18 वर्षको भोट दिन पाउँछ भने उसले चुनाव लड्न किन नपाउने, त्यो व्यवस्था ल्याइदिनु पर्यो अहिले जेनजीहरूले होइन। 25 वर्षकोले यहाँ संसद बन्न पाउनु पर्यो होइन, प्रदेश सभाको बन्न पाउनु पर्यो, मन्त्री बन्न पाउनु पर्यो, त्यसभन्दा माथिकोलाई राष्ट्रपति बन्न पाउनु पर्यो, विभिन्न नियुक्तिहरूमा जान पाउनु पर्यो। त्यो प्रकारको व्यवस्था गरिदिए के फरक पर्छ? कार्यविधि नै चेन्ज गर्ने हो, कार्यविधि त मन्त्रालयले चेन्ज गर्छ होइन, मन्त्री स्तरले गर्छ, त्यसमा पनि अझ क्याबिनेट छ, क्याबिनेटले पास गरिदिए पुग्छ। जेनजीहरूलाई कसरी समाहित गर्ने आउने दिन, र जेनजीहरूले के गर्नु पर्यो भने हरेक पार्टीमा, जस्तै अहिले मानौ चुनाव भयो भने कुनै पार्टीलाई प्रतिबन्ध त छैन, सबै पार्टी चुनाव लड्छ भने हर एक पार्टीमा यति पर्सेन्ट जेनजीलाई टिकट दिनै पर्छ व्यवस्था किन नल्याउने? यदि जेनजीहरूले पार्टीहरूसँग डायलग गरिरहेछन् भने पार्टीका अध्यक्षहरूलाई यस विषयमा एकदम रेकर्ड गराउनु पर्यो। प्रतिनिधि सभाको चुनाव हुन्छ भने यति पर्सेन्ट, भनौँ 30% जेनजी उमेर हद भएकालाई टिकट प्रत्यक्ष रूपमा दिनु पर्यो भनेर गराउनु पर्यो। त्यसपछि नै जेनजीहरू आउने हुन् प्रतिनिधि सभामा। एक त निर्वाचन कार्यालयबाटै, निर्वाचन आयोगबाटै उमेर हदको व्यवस्थापन गर्नु पर्यो। अर्को हर एक पार्टीमा जेनजीहरूको प्रतिनिधित्व यति पर्सेन्ट हुनु पर्यो भने अनिवार्य गराउने, त्यसपछि मात्रै चुनाव गर्न पाउने, त्यो किसिमको वातावरण मिलायो भने भोलिको दिनमा अधिकांश जेनजीहरू आउनुहुन्छ अथवा त्यो उमेर समूहका व्यक्तिहरू आउनुहुन्छ। अनि उहाँ आइसके पछाडि संविधान संशोधन गर्ने, कुन व्यवस्था चाहियो हैन, शासकीय स्वरूप चेन्ज गर्नु पर्यो, निर्वाचन प्रणाली चेन्ज गर्नु पर्यो हैन, या संविधानको अन्य केही व्यवस्थाहरू चेन्ज गर्नु पर्यो, त्यस पछाडि नहुन्छ। यो गराउन त जेनजीहरू एक ठाउँमा हुनु पर्यो, उसले परामर्श लिनु पर्यो, ज्ञाताहरूसँग छलफल गर्नु पर्यो, कानुनविदहरूसँग छलफल गर्नु पर्यो। यदि मलाई कुनै जानकारी छैन भने हजुरसँग सोध्छु, अरूसँग सोध्छु। त्यो काम जेनजीहरूले गर्नु पर्यो। जेनजीहरूले के गरिरहेछन् भने पार्टी नेता, पार्टी पार्टीहरूसँग वार्ता गर्छन्, छलफल गर्छन्, त्यसमा के पाउँछन्? न त जिन्दगी पाउँछ न त देश
त्यो पार्टीकै लागि एउटा सहज राम्रो पार्टीले गर्ने कामहरू मात्र उनीहरूले सम्झाउँछ, गरिरह पनि छन् होइन।
हो। उनीहरू गरिरहेछन् अहिले,
पक्कै पनि अब्दुलजी, हामी धेरै कुराले समेटिसक्यौँ, राजनीतिक कुराले नै हजुरसँग लामो समय बसेर कुरा गर्ने मन छ, तर हजुरको समय पनि कम छ, मलाई पक्कै पनि थाहा छ। हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ, तर मैले हजुरलाई खानेपानी मन्त्री, सरसफाइ मन्त्री तथा खानेपानी तथा सरसफाइ मन्त्री भइरहँदाखेरिको अवस्थामा हजुरले त्यतिखेर अलि आफ्नो समय मन्त्री पद अलि लामो समय पाउनु भएको भए यो अहिले जो बालेनको नाम चर्चामा आइरहेको छ त्यो नाम धेरै पहिला हजुरको आउँथ्यो भन्ने लाग्छ मलाई होइन।
होइन?
अनि होइन, त्यो साथसाथै खानेपानीमा अहिले पनि हजुर खानेपानी मन्त्रीबाट अहिले पूर्व हुनुभयो, तर खानेपानीको समस्या अहिले पनि उस्तै छ, अहिले केही पनि फरक भएको छैन।
हजुर,
तपाईँ मेलम्चीको पानी त हामीले त बच्चै हुँदा सुनेको, मेलम्ची आउँछ, मेलम्ची आउँछ, मेलम्ची आयो, तर कहाँ आएको छ, कहाँ बन्द छ, कहाँ खुला छ भन्ने अहिलेसम्म पनि थाहा छैन, केही त्यसको व्यवस्थापन भएको छैन। हजुरलाई अहिले त्यो कार्यकाल मिलेको भए के सुविधा गर्नुहुन्थ्यो खानेपानीको लागि?
एकदम एकदम सही कुरा गर्नुभयो हजुरले। तर अब बालेन हुनलाई विभिन्न दृश्य र अदृश्य शक्तिहरू छन्, तपाईँलाई पनि थाहा छ हजुर। म जस्तो गाउँको मान्छेले कसले सपोर्ट गरिदिएला? एक त पावर पैसा पनि छैन मसँग, अनि मेरो कुरा त सुन्दैन कोही हुँदैन। त्यो बालेन बनाउने कुरा, बालेन बन्ने कुरा त मेरो लागि त्यो पोसिबल अहिले देखिरहेको छैन। तथापि अब खानेपानी मन्त्रीमा एटलिस्ट केही नभए म त एक वर्षको खाका बनाएकै थिएँ हजुर। हेर्नुहोस् होइन, मिडियामै मैले सार्वजनिक गरेको थिएँ कि एक वर्षमा यदि म खानेपानी मन्त्री रह्यो भने यो गर्छु। यदि बाई the way 6 महिना मात्र बस्न पाएको भए कम्तीमा केही नभए तराई मधेसमा होइन आर्सेनिक मुक्त गराउँथेँ। पहिलो मेरो प्राथमिकता थियो। त्यही कारणले गर्दा मैले नेपालको ऐतिहासिक कुरा म गर्छु, सायद पहिलो पटक होला कि घर घरमा गाउँ गाउँमा गएर पानी चेक गर्ने मेसिन डाक्टर सहित होइन त्यो घुम्ती सेवा परिचालन गर्ने म नै हो। म यो कसैले भनेर कसैबाट सुनेर होइन, म आफ्नो विवेकले सबैसँग छलफल गर्दाखेरि तपाईँ जस्ता विद्वानहरूले केही कुराहरू सिकाउँदाखेरि नै सिकेको हो, नत्र मलाई के थाहा थियो र होइन। म कुनै खानदानी राजनीतिज्ञ होइन, तर यो मेसिन छ, यो मेसिनलाई हामीले परिचालन गऱ्यौँ भने घर घरमा पानी पनि टेस्ट गर्न सकिन्छ र त्यसको निवारण पनि गर्न सकिन्छ भनेर म त्यो अभियान नै चलाइसकेको थिएँ। हेर्नुहोस्, केही जिल्लाहरूमा सुरु नै भइसक्यो, जस्तै सप्तरीमा थियो, बर्दियामा थियो, तपाईँको बाँकेमा थियो, तपाईँको रूपन्देहीमा थियो। यो अभियान नै सञ्चालन गरिसकेको थियो कि तराई मधेसमा आर्सेनिक, फलाम, म्याग्नेसियम जस्ता लगायत पानीमा विभिन्न तत्त्वहरू मिसिएका छन्, जसको कारणले गर्दा स्वास्थ्यमा धेरै समस्या, क्यान्सर जस्ता समस्याहरू ल्याएको छ। यसलाई हामी निर्मूलीकरण गर्न सक्छौँ, निवारण गर्न सक्छौँ भनेर एउटा मेरो ध्येय तराईको लागि यो थियो होइन। त्यसपछि पहाडको लागि यो लिफ्टिङ प्रविधिबाट होइन पाइपहरू कसरी बिछ्याएर होस् या के भन्छ तपाईँको नदी खोलाहरूबाट कसरी लिफ्ट मार्फत पानी लिएर होस् होइन, त्यो पानी पनि अब जस्तै के हुन्छ, हिउँदमा पानी सक्छ, बर्खामा पानी धेरै हुन्छ होइन, अब हिउँदमा पानी कम पुग्छ घर घरमा, बर्खामा धेरै पुग्छ। यसलाई कसरी हामीले नियन्त्रण गरेर ड्याम बनाएर हुन्छ अथवा कुन तरिकाले यसलाई नियन्त्रण गरेर होइन 12 महिना होइन मान्छेहरूलाई पाइप मार्फत कसरी पानी दिन सकिन्छ, त्यो योजना चाहिँ मेरो एउटा थियो। एउटा यो अब लामो होइन, यो एकीकृत योजनामै थियो एउटा, कि यसलाई कसरी समाधान गर्ने, कहाँ कहाँ हामीले ड्याम लगाउँदाखेरि, कुन कुन खोलामा ड्याम लगाउँदाखेरि त्यो इलाकालाई, त्यो बस्तीलाई, त्यो जिल्लालाई समानुपातिक रूपमा हामी पानी वितरण गर्न सक्छौँ। यो एउटा योजना मेरो थियो तराई पहाडको लागि। हिमालको लागि के थियो भने एकीकृत बस्तीहरूको अवधारणा आखिर सरकारले ल्याएकै थियो होइन, सहरी विकास मन्त्रालयले एकीकृत बस्तीमा कसरी हामीले पानी पुर्याउने, ठिक त्यो पानी पुर्याउनलाई के के समस्या छ। पहाड हिमालमा यही नै समस्या हो कि एक घर यहाँ छ त एक घर 1 किलोमिटर पर छ, एक घर फेरि 2 किलोमिटर पर छ, अब त्यहाँ पानी पुर्याउनलाई अप्ठ्यारो छ, त्यही नै समस्या छ। भने एकीकृत बस्ती हुने र एकीकृत बस्तीमा कसरी हामीले पानी पुर्याउने होइन, यो काम गर्ने। अब यो काठमाडौँको लागि त मेलम्ची तपाईँले भनि नै सक्नुभयो, जबकि मेलम्चीबाट काठमाडौँलाई पर्याप्त पानी कहिले पनि हुँदैन।
हैन, 51 लाख करोड लिटर पानी, 51 करोड लिटर पानी प्रत्येक दिन त्यहाँबाट सप्लाई भयो भने बल्ल काठमाडौँलाई पुग्छ हैन। तर मेलम्चीबाट अत्यधिक मात्रा पानी आयो भने हैन 17 करोड लिटर पानी आउँछ एक दिनमा, आदि पनि छैन।
आदि पनि छैन।
अनि त्यो मेलम्चीलाई जपेर हामी कसरी पानी पुर्याउन सक्छौँ काठमाडौँमा भन्नु त? यसको लागि अरू पनि खोलाहरू छन् नि त, ती खोलाहरूलाई समेत मिलायो भने हैन त्यहाँ स्थायी संरचना बनायो भने, अस्थायी होइन। अहिले त के गर्छ, अस्थायी संरचना बनाइदिन्छ, बाढी आयो भेल आयो भने त्यतिकै बगाएर जान्छ, फेरि अर्को पटक त्यही मेलम्ची पानी मागी नै राख्छ र मेलम्चीमा यो बनाउनु पर्यो त्यो बनाउनु।
लग्यो।
अहिले अन्तर्राष्ट्रिय दाताहरू पनि के छन् भने, डोनरहरू पनि के छन्, जस्तै वर्ल्ड ब्याङ्क भयो हैन, एडिबी भयो, उनीहरू के छन् भने खानेपानीको लागि सस्तोमा ब्याज दरमा चाहिँ पैसा दिन्छ भने अहिले खानेपानी मन्त्रालय अथवा नेपाल सरकारले के गर्छ भने खानेपानीको नाममा पैसा लिन्छ हैन, खानेपानीको नाममा पैसा जति पनि पाउँछ उसले जति पनि लिए हुन्छ, फेरि खानेपानीको ठाउँमा अर्को ठाउँमा पैसा युज गरे हुन्छ। हेर्नु यस्तो पनि समस्या। त्यसकारण काठमाडौँको लागि एकीकृत मेलम्ची परियोजना चलाउनु पर्ने, एकीकृत मेलम्ची, यसमा एङ्ग्री, लार्के लगायतका अन्य खोलाहरूलाई पनि समावेश गरेर त्यहाँ दीर्घकालीन ड्यामहरू बनाएर कि बर्खा भए पनि यति पानी जम्मा रहोस्, बर्खा सके पनि हिउँद आए पनि यतिसम्मको पानी त्यहाँ जम्मा होस्। त्यहाँ पानी जम्मा भएन पनि सुन्दरी जलमा कहाँबाट पानी आउँछ? पहिलो कुरा त खोलामा न जम्मा हुनु पर्यो हैन। खोलामा जम्मा भए पछाडि त्यो पाइप मार्फत अथवा त्यो ड्याम मार्फत हैन डाइरेक्ट चाहिँ तपाईँको सुन्दरी जलमा आउँछ। फेरि सुन्दरी जलमा के गर्नुपर्छ भने यो बोतलहरू, यो जारहरूको फ्याक्ट्री सरकारले चलाउनुपर्छ क्या। त्यो मैले त्यो सोचिरहेको थिएँ, त्यो गर्न खोजि नै रहेको थिएँ। त्यही भएर सिंहदरबारमा जारको पानी, बोतलको पानी निषेध गरेको थिएँ। सरकारले सुन्दरी जलमा यति जग्गा छ, त्यहाँ एउटा फ्याक्ट्री बनायो भने 10-20 जना रोजगारी पनि पाउँछन्, आफ्नै नेपाल सरकारको लेभल लागेको पानी प्रोडक्सन गर्नु पर्यो, अनि कम्तीमा सरकारी अफिसहरूमा त पुऱ्याइदिनु पर्यो। यसको लागि कुनै अभाव छैन, केही समस्या छैन हैन। हामीले त्यहाँ पनौतीमा गरिरहेछौँ। पनौतीमा म हेरेँ 8 जना कर्मचारीले प्रत्येक दिन 300 जार मात्रै पानी उत्पादन गर्दो रहेछ। हेर्नुहोस् हैन, 8 जना कर्मचारी 300 जार भने त्यो अफिस कुन अवस्थामा चल्छ त? कम्तीमा अफिस त आफैमा चाहिँ एउटा मेन्टेन हुनु पर्यो, उसले खाने सेलेरी त आफैले उत्पादन गर्नु पर्यो त्यहाँ।
पऱ्यो पऱ्यो।
मैले त्यसलाई सारेर यहाँ सुन्दरी जलमा ल्याउँ, नेपाल सरकारको लेभल लागेको पानी उत्पादन गरौँ, सरकारी अफिसमा यही पानी पुऱ्याउँ भन्ने मेरो योजना थियो काठमाडौँको लागि। ठिक, त्यस कारण सुन्दरी जल या मेलम्ची एकीकृत खानेपानी परियोजना चलाउनुपर्छ काठमाडौँको लागि हैन। अनि यसलाई मैले त एक वर्षमा यो काम गर्न सकिन्छ भने आर्टको साथमा काम गरिरहेको थिएँ। फेरि इन्टरनेसनल काम पनि मेरो सोचमा थियो, केही काहीँ काम बढेको पनि थियो। जस्तै हाम्रो कर्णाली नदी छ, कर्णाली नदीको तपाईँ पानी हेर्नुहुन्छ भने यति सफा, यति राम्रो, यति वेगमा बगिरहेको छ, त्यसलाई अलिकति प्रशोधन मात्र गरिदियो भने हामी दुबई, कतार, साउदीमा मात्रै नेपालको पानी पुर्याउन सक्यौँ भने हैन त्यहाँका रियालका रियाल अरबौँ पैसा आउँछ। यो गर्न कुनै अप्ठ्यारो छैन। प्राइभेटले त गरिरहेछ नि, मानौ हिमाल पानीले त गरिरहेछ या अन्य कुनै प्राइभेटले त गरिरहेछ, नेपाल सरकार किन गर्न सक्दैन? जबकि त्यो पानी त्यतिकै बगेर जान्छ।
त्यहाँसम्म ध्यानै छैन सरकार।
ध्यान उहाँहरू नै पैसा दिनुहुन्छ।
बसिरहेको ठाउँमा चाहिँ जान्छ कि हल्लिन्छ कि भन्ने मात्र ध्यान भयो।
जस्तै कतरको अलिकति कुरा मसँग भएको थियो, उहाँहरूले आफै पैसा दिन भन्नुभएको छ। नेपालको स्नोइङ पानी वाटर छ हैन, एकदम मिनरल वाटर छ, त्यसलाई त्यहीँ उत्पादन गरौँ, यसको लागि कति पैसा चाहियो हामी दिन्छौँ, त्यो पानी चाहिँ हाम्रो देशमा तपाईँहरू सप्लाई गरिदिनुहोस्, त्यसैबाट भुक्तानी हुन्छ। कति सजिलो थियो भन्नु त। एउटा यसमा एउटा समस्या के थियो भने भारत सरकारसँग हामीले बाटो लिनुपर्ने, हामी पानी पुऱ्याउँछौँ, तपाईँको बाटो प्रयोग गर्छौँ भनेर उहाँसँग यसो आफ्नो अब यो आफ्नो कुराहरू हैन, आफ्ना समस्याहरू बुझाए पछाडि उहाँ पनि बुझ्नुहुन्थ्यो मजाले, नबुझ्ने कुरा होइन।
समन्वय गरेर जानुपर्ने अवस्था थियो।
यति गर्यो भने त हामी पानी बेचेर डिजल ल्याउन सक्थ्यौँ।
अब्दुलजी, यो राजनीतिकमा एउटा डिपार्टमेन्ट छुट्याएको हुन्छ, शिक्षा मन्त्री, खानेपानी मन्त्री, पर्यटन मन्त्री होइन। यसरी डिपार्टमेन्ट छुट्याउँदाखेरि उहाँहरूले चाहिँ त्यो बाहेकको एक्स्ट्रा कुरै सोच्न नमिल्ने हो र? जब पदबाट बर्खास्त भइसकेपछि नि, पद छाडिसकेपछि नि आफ्नो भिजन त काहीँ न काहीँ त राख्न मिल्छ नि। अब एउटाले राम्रो कुरा भनिरहँदाखेरि त्यसको लागि त पार्टी नै चाहिने, कुनै मन्त्री पदै चाहिने या केही दर्ता हुनैपर्ने अवस्था हो र?
होइन, त्यो कुरा बुझाउनको लागि, आफ्नो भिजन दिनको लागि न त पार्टी चाहियो न त मन्त्री चाहियो, तथा कार्यान्वयन गर्नको लागि त चाहियो हजुर। हेर्नुहोस् हैन, यहाँ कुरा मुफ्तमा कुरा सुनाउने, सल्लाह दिने कमी नै छैन। यहाँ 101 विज्ञहरू छन्, 101 डाक्टरहरू छन्, 101 वैज्ञानिकहरू छन्। उहाँहरूले दिनभरि आफ्नो भिजन मिसन सुनाउनुहुन्छ, तर कार्यान्वयन पछि केही छैन। अनि कार्यान्वयन गर्ने मान्छे चाहियो के हजुर। कार्यान्वयन गर्नको लागि सम्बन्धित ठाउँ चाहियो। जस्तै अब म आफ्नो कुरा कहाँ सुनाउन जाउँ, म आफ्नो कुरा कहाँ लागू गर्न जाउँ, यदि त्यो ठाउँमा भइदिए हुन्थ्यो, या त म त्यति शक्तिशाली हुन्थेँ कि मैले आफ्नो भिजन अरूबाट लगाउन सक्थेँ। यो काम नेपालमा दलले गर्न सक्छ, दलका नेताले गर्न सक्छ। जस्तै मानौ एमाले पार्टीको 4 जना मन्त्री छन् भने एमाले पार्टीले दिएको भिजन अनुसार न काम गर्ने हो। यदि नेतामा त्यो प्रकारको सोच छ भने त्यो कार्यान्वयन गराउन सकिन्छ हो। यहाँ या त गराउने चाहियो या त गर्ने चाहियो। मुफ्तमा सल्लाह दिने चाहिएन क्या, मुफ्तमा सल्लाह दिने थुप्रै छ। यस दुईटा चाहियो, गर्ने या गराउने, दुई
गराउने दुईजना भयो भयो, डिपार्टमेन्टले फरक परेन,
परेन, केही फरक पर्दैन, डिपार्टमेन्टले केही फरक पर्दैन। किनभने पार्टीसँग त थुप्रै साधन स्रोत रिसोर्स सबै कुरा हुन्छ नि त। पार्टीसँग आफ्नै विज्ञ जमात हुन्छ, पार्टीसँग भिजन पनि हुन्छ, पार्टीसँग मान्छे पनि हुन्छ। उसले सबै कुराहरू तयार पारेर ल यो काम गर्नु है, ल तपाईँलाई म मन्त्री बनाउँदैछु, तपाईँले एक वर्षमा यो यो काम गर्नु पर्यो, ल 100% नगरौँ ल होइन, तर 60% 70% गरिदिए त हुन्छ नि त। त्यसकारण यहाँ कि त आफै त्यो ठाउँमा पुग्नु पर्यो गर्नलाई, या त गराउने पोस्टमा हुनु पर्यो, गराउने ठाउँमा
क्षमता हुनु पर्यो, पावर चाहियो त्यसको लागि पनि है। अब्दुलजी, धेरै विषयमा कुराकानी भयो, म एकदम खुसी भइरहेको छु। कार्यक्रमको अन्त्य अन्त्यमा छु म। यो अन्त्यमा जेनजीहरूले, अहिले जेनजीले देश खाएका छन्, को जेनजी हो भनेर त हजुर पनि अलमल्ल हुनुहुन्छ, म पनि अलमल्ल छु होइन। तर जेनजीहरूलाई हजुरले दिनु पऱ्यो भने सुझाव हजुरको तर्फबाट के दिनुहुन्छ?
होइन। म त जेन्जीहरूलाई, जेन्जी भाइ बहिनीहरूलाई के भन्छु भने यत्रो ठुलो आन्दोलन गर्नुभयो, बलिदान दिनुभयो, देश बनाउनको लागि तपाईँहरू गर्नुभयो। अब तपाईँ जब देश बनाउने समय आयो भने तपाईँहरू किन टुटफुट गएर आफ्नो चाहिँ कुनै लोभमा परलोभमा फसेर किन चाहिँ तपाईँहरू विलिन हुँदै हुनुहुन्छ? आउने पुस्ताले पनि तपाईँले धिक्कार छ। ल ठिक छ, म काम गर्दैन भने मलाई केही मान्छेहरूले गाली गर्छन्, ए फलानु मान्छे फलानु पार्टीको थियो यसले गरेन। तर तपाईँहरू सिङ्गो आन्दोलन गर्नुभएछ, पुरा देशलाई साक्षी गरेर तपाईँ आन्दोलन गर्नुभएको छ। तपाईँहरू यदि अब तपाईँको आन्दोलनबाट केही भएन भने आउने 20 वर्ष पछाडिको पुस्ताले पनि तपाईँलाई गाली गर्छ, सराप छ। जसरी अहिले तपाईँले यी नेताहरूलाई सराप्नुभयो, तपाईँलाई पनि सराप छ। त्यसकारण त्यसबाट बच्नको लागि कम्तीमा तपाईँहरू एक ठाउँमा हुनुहोस्। एक ठाउँमा भएर छिटोभन्दा छिटो निर्वाचन गराएर या पहिला निर्वाचन प्रणाली र दलीय प्रणालीलाई व्यवस्थित गराएर आफ्नो प्रतिनिधित्व हुने गरी अथवा आफ्नो पुस्ताको प्रतिनिधित्व हुने गराउने गरी चाहिँ तपाईँ चुनाव गराउनुहोस् र नयाँ मान्छेहरूलाई, नयाँ व्यक्तिहरूलाई ल्याएर प्रतिनिधि सभामा संविधान चेन्ज गराएर चाहिँ देश विकासतिर लग्नुहोस्। नत्र भने तपाईँ पनि यी नेताहरूभन्दा कम अपराधी भोलिको दिनमा ठानिनुहुन्न। यो कुरालाई सबै जेनजी साथीहरूले बुझिदिनुपर्छ।
दर्शकवृन्द, हामीसँग पूर्व नेता समेत भएर पनि सरल, एकदम सरल देख्दा पनि उहाँको भावहरू एकदम निकै राम्रो छ। उहाँ मन्त्री पनि भइसक्नु भएको व्यक्ति, उहाँले मन्त्री हुँदाखेरि खानेपानी तथा सरसफाइ मन्त्रीमा आफ्नो फुल कर्तव्य निभाउनु भएको व्यक्ति। आगामी दिनहरूमा पनि हजुरले राम्रो पार्टी पद पाएर राम्रा काम गर्नुहुनेछ भन्ने हाम्रो धेरै आशा छ। आगामी दिनहरूमा हजुरले पार्टीको लागि होइन, देशको लागि, जनताको लागि, हरेक गरिबको लागि अनि हरेक जाति विभेद नहुने गरी, धर्म विभेद नहुने गरी होइन, एउटा हिमाल पहाड तराई भनेको हाम्रो एउटा देशको मुटु हो भनेर त्यसको लागि काम गर्नुहुनेछ। आगामी दिनहरूमा अब्दुल खानजीलाई हामीले धेरै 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 राम्रो पदमा देखेर देशको लागि राम्रो छोरा भएको हेर्ने रहर छ। पक्कै पनि यहाँ।